चाहे म हुँ, चाहे सागर भाइ, भोलिन्टियरकै एउटा चाहिँ संयोजक जुन युआरजीले चाहिँ ह्यान्डओभर गर्नु, उहाँले पनि त्यहाँ जाँदाखेरि पैसा पेमेन्ट गर्नुपर्छ $100। यो होइन कि उहाँ संयोजक हुनुहुन्छ, उहाँले पे नगर्ने भन्ने कुरो होइन, उहाँले पनि पे गर्नु। तर एक्चुअली जो व्यक्ति त्यहाँ आएर भोलिन्टियर गर्नुहुन्छ, जसले समय दिनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो कुरा फ्री गरिएको छ। त्यसको लागि उहाँले नाम पठाउनुहुन्छ, मलाई नाम पठाउनुहुन्छ। त्यस पछाडि तिनीहरूको ती भाइ बहिनीहरू को हुनुहुन्छ, उहाँहरूको मैले चाहिँ नेम ट्यागहरू तपाईँको बनाउनुदेखि सबै कुराहरूको व्यवस्था गर्नेछु। त्यो जानकारी गराउँदै म हाम्रो यस च्याप्टरका उपाध्यक्ष एवं त्यस दिनको रजिस्ट्रेसनको जिम्मा सम्हाल्नुभएको संयोजक तुलसी चौलागाईज्यूलाई रजिस्ट्रेसनको के कस्ता कामहरू भएको छ र त्यसलाई कसरी चाहिँ चुस्त पुस्त बनाउन के गर्नुभएको त्यसको जानकारी गराइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण बे एरियाका साथीहरू र आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रा उमा कार्कीज्यू, यो एनसिसीबाट आउनुभएको छ। यो अहिले विज्ञ हुन, यो यहाँ हुन लागेको विज्ञ सम्मेलनका संयोजक हुनुहुन्छ र आइसिसीका हाम्रा दिलीप भट्टज्यू हुनुहुन्छ संयोजक, लगायत उत्तम दाई, उत्तम कार्कीज्यू, विश्व भट्टज्यू, बल्देज्यू, हाम्रा सम्पूर्ण साथीहरू सबैलाई नमस्कार। अब यो विषयमा चाहिँ हाम्रो के छ भने नर्दर्न क्यालिफोर्नियामा हुन लागेको यो कार्यक्रमको लागि चाहिँ हामीले यो कार्यक्रम ल्याउनका निमित्त नर्दर्न क्यालिफोर्नियामा चाहिँ यो कार्यक्रम ल्याउनका निमित्त हामीले अलिकति सङ्घर्ष गऱ्यौँ र दिदीको एकदम प्रयासबाट चाहिँ यो कार्यक्रम यहाँ हुन लागेको छ सान फ्रान्सिस्कोमा। हाम्रो उद्देश्य भनेको एउटै छ, यो कम्युनिटी सेन्टर यहाँ हामीले लिएका छौँ जग्गा, यो जग्गाको लागि केही हेल्प पनि हुनसक्छ, केही गर्न सकिन्छ। एउटा एक नम्बर हामी प्रचार प्रसार गर्न सक्छौँ, त्यसपछि हामीले आर्थिक सङ्कलन गर्न केही गर्न सक्छौँ भन्ने एउटा उद्देश्य, मूल उद्देश्य हाम्रो त्यो पनि हो। र हामी नर्दर्न क्यालिफोर्नियाको यो साइडको उपाध्यक्ष भएको नाताले हामीले गर्नुपर्ने भूमिकाहरू हामीले धेरै गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले के गरेका छौँ भने लगभग लगभग यहाँ भएका सङ्घ संस्थाहरूलाई प्रत्येकलाई हामीले इमेल मार्फत हामीले जानकारी गराएका छौँ र फोन र अरू मार्फत हामीले उहाँहरूलाई आह्वान गरेका छौँ, तपाईँहरू आइदिनुहोस्, सहकार्य गरौँ। यही कार्यक्रमका लागि पनि हामीले अब साथीहरूसँग सहकार्य गरेर यसरी हामी जाउँ न भनेर हामीले सरसल्लाह उत्तमजीहरू सबैजनासँग सरसल्लाह गरेर कार्यक्रम राखेका हौँ। र एउटा यसलाई व्यापक रूपमा चाहिँ सफल बनाउनका निमित्त अब सम्पूर्ण हामी बे एरियाका साथीहरूले कसरी हुन्छ त्यो कार्यक्रममा उपस्थित भइदिएर तपाईँहरूको एउटा चाहिँ त्यहाँ हाम्रो बे एरियामा पनि यस यति छौँ एनआरएन भनेर हामीले त्यहाँ जानकारी गराउनु पर्ने हुन्छ। र अर्को कुरो चाहिँ के छ भने त्यहाँ आएकाबाट हामीले के बेनिफिट लिन सकिन्छ त? त्यहाँ आएका हाम्रा सदस्यहरूबाट एनआरएनका हाम्रा अग्रज दाइ जस्तै जीवा लामिछानेजी आउँदै हुनुहुन्छ, त्यसमा हाम्रा पूर्व अध्यक्ष एनआरएनका केन्द्रीय अध्यक्ष जीवा लामिछानेज्यू, त्यस्तै हाम्रो आउँदै हुनुहुन्छ उपेन्द्र महतोको कुरा आएको छ तर उहाँको आउने ठेगान छैन। अध्यक्षज्यू हाम्रो भवन भट्टज्यू आउँदै हुनुहुन्छ। लगायत अब सम्पूर्ण अमेरिकाभरिका लगभग लगभग 140वटा रुम चाहिँ हाम्रो बुक भइसक्यो होटलमा। अझ पनि हामीसँग सम्पर्क भइरहेका छन् आउनेवालाहरू, उहाँहरूलाई हामीले अरू अरू होटलहरू पनि हामीले इन्फर्मेसनको लागि हामीले पठाएका छौँ र उहाँहरू आउनुहुन्छ होला। र 1700 जस्तो इमेलहरू हामीले चाहिँ सम्पूर्ण जो एनआरएनमा दर्ता भएका छन्, जो सदस्य भएका छन् उहाँहरूलाई पठाएका छौँ। र व्यापक हामीले 17,000लाई र व्यापक हामीले चाहिँ प्रचार प्रसारको चाहिँ हामीले फेसबुक र अरू माध्यमबाट गरेका छौँ। र हामीले यो सोचिदिनु भएन कि हामीलाई किन यहाँका साथीहरूले फोन गर्नु भएन, किन बोलाउनु भएन, एउटा मेरो सामान्य जानकारी मात्र हो। बोलाउनु भएन भन्नुभन्दा पनि यो सबैको एनआरएन हो, चाहे न्यान्समा होस्, चाहे अरू कुनै सङ्घ संस्थामा बसेका हुन्, चाहे जनसम्पर्क, अरू कुनै जो जहाँ जहाँ भए पनि सबैको एनआरएन भएको हुनाले सबैले यसलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, यसलाई हामीले सफल बनाउनुपर्छ भन्ने मेरो धारणा हो। र यो होइन कि प्रत्येकलाई फोन गरेर अब सम्पर्क गर्न पनि नसकिएला समयको अभावले गर्दाखेरि हरेक कुराले। त्यस कारणले जसले सुनिदिनु भएको छ, जसले अब यो थाहा पाउनु भएको छ, उहाँहरूले समय दिएर केही निकालेर आउँदाखेरि यसलाई राम्रै हुन्छ भन्ने मलाई लागिरहेको छ। अब यो नर्दर्न क्यालिफोर्नियामा भएको हुनाले हामीले न्यान्ससँग यो कार्यक्रम यो कसरी सहकार्य गर्ने, कसरी ए सरी एनसिसीसँग हामीले कसरी सहकार्य गर्ने भन्ने कुरामा चाहिँ हाम्रो 15 त्यो विषयमा हाम्रो रोशनजीले जानकारी गराउनुहुन्छ। र जस्तै अब म रजिस्ट्रेसनमा छु, रजिस्ट्रेसनमा चाहिँ हामीले राफल चिट्टाको लागि हामीले त्यहाँ स्पेस दिनेछौँ।
दुई दिन हो यो?
दिनेछौँ।
यो 2 दिन कि एक दिन मात्रै?
दुई दिनको लागि होइन। अब त्यो हामीले ठुलो स्पेस दिन सक्दैनौँ, सानो तपाईँहरूले एउटा चाहिँ गरेर आएका मान्छेहरूलाई चाहिँ हामीले एउटा केही दिन सक्छौँ। हाम्रो एनआरएनले गर्नुपर्ने जस्तै।
डोनेट कार्यक्रम कसरी गर्न सकिन्छ, डोनेट साथीहरूलाई अब हामीले एउटा त्यहाँ वातावरण बनाउनु पर्ने हुन्छ। त्यहाँ कस्तो हुन्छ भने अब मैले यति दिएँ त्यसपछि तपाईँले कति दिनुहुन्छ भने त्यहाँ प्रतिस्पर्धा गराउन सक्ने एउटा केही प्रयास भयो भने त्यो गर्न सकिन्छ होला, होइन? र स्थलगत भ्रमण पनि हामीले एउटा सोचेका छौँ। अब उहाँ उत्तम दाईसँग हामीले सल्लाह गरेर त्यो स्थलगत भ्रमणको लागि चाहिँ हामीले लिमो बुक गरेर हुन्छ कि अब भिआइपीहरूलाई चाहिँ यो स्थानमा एकपल्ट भिजिट गरौँ न क्यालिफोर्नियाको। अब त्यो सोच समय एकदम कम भएको हुनाले त्यो अलिकति सोच्नै पर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले सरसल्लाह गर्छौँ। र यिनै मार्फत हामीले चाहिँ उहाँहरूलाई न्यान्समा यहाँ नर्दर्न क्यालिफोर्नियामा भएको हाम्रो यो कम्युनिटी सेन्टर को यो जग्गामा भवन बनाउनका निमित्त यस्तै कुराहरूले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रयास गर्नेछौँ, लिएर आउने प्रयास गर्नेछौँ। यति भन्दै म आफ्नो अब यो रजिस्ट्रेसन सम्बन्धी चाहिँ हाम्रो सम्पूर्ण तयारीहरू भइसकेको छ। प्रचार प्रसारका कुराहरू, अनलाइन खबरहरूलाई दिने खबरहरू लगायत हामीसँग लगायत अरू चाहिँ पर्सनल हामीले चाहिँ इन्फर्म गरिसकेका छौँ। र नर्दर्न क्यालिफोर्नियामा अरू केही कसैलाई केही जानकारी चाहियो भने सिधै सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो टिमलाई, म लगायत अझ हाम्रो कन्भेनर उमा थापाज्यूलाई पनि फेसबुक मार्फत अरू कुनै माध्यम मार्फत। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु र केही आवश्यक पऱ्यो भने फेरि भन्छु।
धन्यवाद उपाध्यक्षज्यू एवं रजिस्ट्रेसन संयोजक तुलसी चौलागाईज्यू।
यो हाम्रो रजिस्ट्रेसन चाहिँ अनलाइन पनि छ कि हामी त्यहीँ गएर मात्रै रजिस्ट्रेसन गर्छौँ?
त्यो म तपाईँलाई एकछिनमा जवाब दिन्छु है यसको।
Okay, just for curious. Thank you.
धन्यवाद उपाध्यक्षज्यू अनि हेमा दिदी। म सरस्वती तपाईँहरूलाई एउटा जिज्ञासा होला, मुख्य व्यक्तिहरू को को आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूमा एउटा कौतूहलता पनि होला होइन। म तपाईँहरूको त्यो कौतूहलता मेटाउँदैछु। हालसम्म हामीलाई च्याप्टरलाई जानकारी आएसम्म पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। त्यस्तै पूर्व मन्त्री रेवती भूषाल, पूर्व मन्त्री प्रकाश चन्द्र लोहनी, त्यसपछि नागरिकता विधेयक सम्बन्धी हेर्ने एनआरएनकै नागरिकता विधेयक सम्बन्धित हेर्ने सुमन दाहालज्यू, त्यसपछि आइसिसीका अध्यक्ष भवन भट्टज्यू, पूर्व अध्यक्ष संस्थापक अध्यक्ष हुनुहुन्छ क्या उहाँ जीवा लामिछानेज्यू, र उपेन्द्र महतो, उहाँको चाहिँ फिक्स भइसकेको छैन। अहिले भर्खर मेरो चाहिँ आइसिसीको विज्ञ भेलाका कन्भेनर दिल्ली दाईसँग कुरा भएको थियो, उहाँले चाहिँ बेलुकासम्म कन्फर्म हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसै गरी आइसिसीका उपाध्यक्ष कुमार पन्तज्यू, महासचिव डाक्टर बद्री केसी उहाँ आइसक्नु भएको छ। म स्पेसली उमा दिदीलाई धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने एलएमा पनि आज तपाईँको हेल्थ फेयर र तपाईँको चाहिँ क्यालिफोर्निया च्याप्टरले अर्को कार्यक्रम राखेको छ, बद्री केसी पनि आउनुभएको भएर कार्यक्रम राखेको थियो। त्यो कार्यक्रम छोडेर आज यो उहाँ हाम्रो माझ आएर चाहिँ यो एजिएमको बारेमा जानकारी गराउनको लागि आउनुभएको, त्यसको लागि चाहिँ उहाँले टाइम जुन निकाल्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र उहाँलाई ताली बजाएर उहाँको कदर गरिदिनु हुन म अनुरोध गर्दछु, किनभने अमेरिकामा टाइमको एकदम भ्यालु हुन्छ होइन। र अर्को त्यसै गरी भूषण घिमिरेज्यू र हामीसँग एनआरएन एकाडेमीका चेयर डाक्टर प्रमोद ढकालज्यू यहीँ हुनुहुन्छ होइन। र अन्य विज्ञहरू पनि यहाँ आउने कुराहरू फिक्स भइसकेको छ, त्यो चाहिँ हामीले चाँडै त्यो सोसल मिडिया र अनलाइन मिडियाहरू मार्फत हामी तुरुन्तै जानकारी गराउनेछौँ। र म वास्तवमा आज यो जुन छलफल एउटा जानकारी पनि गराउने, तपाईँहरूको जिज्ञासा कौतूहलता पनि मेटाउने भनेर यो हामीले संयुक्त रूपमा चाहिँ बैठक आयोजना गरेको हो। यसको लागि जुन प्लेटफर्म उपलब्ध गराउनु भयो कम्युनिटी सेन्टरका संयोजक, एडप कमिटीका संयोजक र एनआरएनका सल्लाहकार उत्तम कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी महासचिव प्रितेश कार्कीज्यूलाई, जस उहाँले मैले पनि आइतबार कार्यक्रम गर्न राखेको छु भन्दाखेरि उहाँले होइन किन एउटै फेस हुन्छ, एकचोटि कार्यक्रम गरौँ, मिलेर संयुक्त गरौँ भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। त्यसपछि हामीले ल हुन्छ नि भनेर आज यो हामीले आफूले कमाएको पैसाबाट एक एक पेनी एक पेनी जम्मा गरेर जुन किनेको यो जग्गामा हामीले आज मिटिङ गर्न, यसरी मिटिङ गर्न पाउँदा धेरै खुसी लागेको छ। तपाईँले पनि गर्व गर्नुभएको छ। भोलि यहाँ हामीले भवन बनाएर आफ्नो छोराको व्रतबन्ध, आफ्नो छोराको चाहिँ बिहाबारी, छोराछोरीको कुनै पनि काज, कुनै पनि गर्दाखेरि काम गर्दा कति गर्व गरिन्छ, त्यसकै लागि आज क्यालिफोर्निया च्याप्टर लगायत हाम्रा कन्भेनर उमा दिदी, हाम्रा कन्भेनर दिलीप भट्टराई दाई, उत्तम दाईको र हाम्रो च्याप्टर सिंह च्याप्टरको प्रयासमा यो एजिएम र विज्ञ भेला यहाँ ल्याइएको। बाहिर धेरै हल्ला आए होइन, म तपाईँहरूसँग क्षमा पनि माग्न चाहन्छु, माफी पनि माग्न चाहन्छु, किनभने एउटा सचिव भएको कारणले मैले जिम्मा लिनै पर्छ र माफी माग्नै पर्छ। मैले दुई तीनपल्ट कन्फरेन्स कल बोलाएँ यहाँको सङ्घ संस्थालाई, किनभने हामीले पहिल्यै तपाईँहरूलाई चाहिँ सबैलाई जानकारी गराएको छौँ कि यहाँको सङ्घ संस्था, लोकल सङ्घ संस्था को होस्ट हुन्छ, सहयोजक हुन्छ भनेर। तर जुन मसँग मेरो मोबाइलमा प्रुफ पनि छ है, तपाईँहरूले जानकारी गराउनु भएन, इन्फर्म गर्नु भएन भन्ने कुराहरू आयो। तर के हुन्छ भने मैले पनि धेरै काम गर्नुपर्ने हुन्छ, प्रत्येकलाई मैले फोन गरेर भ्याउन सक्दिनँ। तपाईँहरू आफै भन्नुहुन्छ बे एरियामा 20,000 जना नेपाली छन्, त्यसमध्ये 1800 चान्चुन त तपाईँको हाम्रो क्यालिफोर्निया च्याप्टरको सदस्य मात्र छन्। त्यो हुँदाखेरि मैले सबै जति पनि जे गरेको छु होइन, सामाजिक सञ्जाल र म्यासेजको थ्रुबाट गरेको छु। तपाईँहरूले आफ्नो म्यासेज चेक गर्नुभयो, इमेल चेक गर्नुभयो भने जसको इमेल छ तपाईँले त्यो पनि पाउन सक्नुहुन्छ। त्यसको लागि पनि म एउटा जानकारी। र मैले कम्युनिटी सेन्टरको लागि के गर्ने भन्ने कुरामा हामीले च्याप्टरले 15 तारिकको दिन बाहिरबाट आउनुभएको पाहुनाहरूको लागि एउटा welcome डिनरको आयोजना गरेको छौँ, जुन अहिले यो कार्यक्रम सकेपछि हामी स्थलगत भ्रमण गर्न जाँदैछौँ त्यहाँको सबै भेन्यूहरू मिलाउनको लागि। र तपाईँ हामी नै बिचको एउटा व्यापारी जसलाई तपाईँ हामीले काहीँ पनि भनौँ न सहयोग माग्न सकेको छैनौँ, प्लिज होइन उहाँलाई पनि ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद दिउँ र कदर पनि गरौँ। त्यो दिनको जति पनि खर्च छ, खर्च व्यापारी युवा व्यापारी एकेलाल श्रेष्ठ र हाम्रा च्याप्टरका सभापति रामबाबु पाण्डेज्यू मिलेर गर्दै हुनुहुन्छ। प्लिज एकेलालजीलाई है। र तपाईँहरूले त्यो दिनमा मैले पहिल्यै मेन्सन पनि गरेको छु, त्यो दिनमा उहाँहरूले जुन एपेटाइजर खाने बेलामा कम्युनिटी सेन्टर के कुराहरू छ, कसैको पनि खल्तीमा भएको पैसा हामी कसै एनआरएनले झिकेर दिन सकिँदैन, सक्दैनौँ हामी। त्यो त तपाईँहरूले क्रिएट गर्ने हो। तपाईँहरूको ठाउँमा प्लेटफर्म आएको छ, प्लेटफर्मलाई युज गर्नुहोस्। कसरी युज गर्ने, तपाईँहरूको कमिटी बनेको छ, कमिटीबाट तपाईँहरू सल्लाह गरेर सिलेक्सन गरेर तपाईँहरू आउनुहोस् र हामी यस्तो गर्छौँ भनेर तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस् र हामीले कसरी ठाउँ दिने, कहाँ दिने भन्ने कुरा हामी डिसाइड गर्छौँ। जस्तै उपाध्यक्षज्यूले भन्नुभयो रजिस्ट्रेसन गरेको ठाउँ नजिक राफल चिट्ठा 2 दिन बेच्न दिने
त्यो त हजुरहरूले, म इन्टरप्ट गरेँ, हजुरहरू पनि हाम्रो कम्युनिटीको सदस्य भएको कारणले, यहाँ बसोबास गर्ने भएकोले तपाईँहरूले हामीहरूलाई त्यहाँ एकदम राम्रो ठाउँ दिनुपर्छ, प्रशस्त ठाउँ दिनुपर्छ, त्यसलाई प्रायोरिटी दिएर तपाईँलाई।
होइन। यस्तो हुन्छ, सुन्नुहोस्, यो भनेको कस्तो भने एउटा कम्युनिटी सेन्टर मात्र हुँदैन, त्यहाँ धेरै कुराहरू हुन्छ। किनभने सबैलाई ठाउँ दिनु, जस्तै अहिले आइरहेको छ तपाईँको जुन कम्युनिटी सेन्टरलाई ठाउँ दिइसकेपछि मैले मेल पाइरहेको छ, सायद अरूले पनि पाउनु भएको छ, अर्को संस्थालाई पनि त्यहाँ ठाउँ चाहियो, बोल्ने ठाउँ चाहियो भनिरहेको छ। यसरी सबै संस्थाहरूलाई तपाईँको जुन एक कति 30 मिनटको होइन, 30 मिनटको हामीले त्यो मात्र होइन, एजिएमभित्रै तपाईँको कम्युनिटी सेन्टरको लागि 30 मिनट बोल्ने टाइम दिएका छौँ। त्यो टाइम भनेको तपाईँहरूको लागि इनफ टाइम हो। अब त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। र एउटा लजिस्टिकको संयोजकको हैसियतले म लजिस्टिकको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र मसँग लजिस्टिकका उपसंयोजक रवि बस्नेतज्यू पनि आउनुहुन्छ। जुन हामीले डबल ट्रीमा गर्न लागेको ठाउँमा जति हामीले होटल बुक गरेका थियौँ त्यो होटल टोटली सोल्ड आउट भएर हामीले अरू होटलहरूमा पनि तपाईँको गरेको छौँ। अहिलेसम्म 150 भन्दा बढी होटलहरू बुक भइसकेको जानकारी हामीलाई प्राप्त भइसकेको छ। त्यसै गरी ट्रान्सपोर्टेसनको लागि जुन आउन जानको लागि बाहिरबाट आउने पाहुनाहरूको लागि होटलले नै त्यहाँ तपाईँको फ्री सटलको तपाईँको व्यवस्था गरेको छ भने जुन आइसिसीका र प्रमुख अतिथिहरू जुन अतिथिहरू आउनुहुन्छ नेपालबाट उहाँहरूलाई ल्याउनको लागि छुट्टै किसिमको व्यवस्था गरिएको छ। र सुरक्षाको लागि पनि किन यो एजिएम हो, बन्द सत्र चल्छ, जे पनि हुनसक्छ, त्यसको लागि चाहिँ किन धेरै कुराहरू मन्थन गर्नुपर्ने हुन्छ, मन्थन गरेर त्यो चाहिँ निचोरेर तपाईँको एउटा रिजल्टमा जानुपर्ने हुन्छ। त्यो हुँदा त्यहाँ तपाईँको धेरै कुरा पोजिटिभ नेगेटिभ जे पनि कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ सुरक्षा दिनको लागि हामीले सुरक्षाको व्यवस्था त्यसै किसिमले चाहिँ मैले तयार गरेको छु। यी कुराहरू जानकारी गराउँदै अरू तपाईँहरू कुनै जिज्ञासा छ भने कृपया नोट गरेर राख्नुहोला र पछि तपाईँहरूले सोध्न सक्नुहुनेछ। र म यस पछाडि एनआरएनसिसीका बोर्ड अफ डाइरेक्टर बिन्दु सापकोटा एवं कल्चर कमिटीको जुन दिन 15 गते 16 गते जुन दिन हामीले चाहिँ कल्चर सो दिँदैछौँ त्यसको बारेमा जानकारी गराइदिनु हुन म बिन्दु सापकोटाजीलाई अनुरोध गर्दछु।
धन्यवाद रोशनजी। यो अब जुनको 16-17 हुन लागेको यो विज्ञ सम्मेलन साथै एजिएमको आयोजक इन्दिराम भट्टराईज्यू, साथै उमा कार्की थापाज्यू, सल्लाहकार उत्तम कार्कीज्यू लगायत सम्पूर्ण बे एरियामा हुने विभिन्न सङ्घ संस्थाका एनआरएन दाजुभाइ दिदीबहिनीहरू, नमस्ते। म बिन्दु सापकोटा। हाम्रो चाहिँ यो 15 तारिक 16 तारिक चाहिँ हाम्रो कल्चरल प्रोग्राम हुन्छ। बिहान उद्घाटन हुन्छ।
उद्घाटन हुँदाखेरि चाहिँ हामीले अब लाखे र नौमती बाजाको बजाएर बेहुला अन्बाए जस्तै गरेर हामीले एउटा सम्पूर्ण 21वटा च्याप्टरबाट मान्छेहरू आउनुहुन्छ। हामी सबैजना मिलेर एउटा स्वागत ऐतिहासिक बनाउनको लागि प्रयास गरिरहेको छौँ। सायद अब सकिन्छ होला। नौमती बाजाको चाहिँ अलिकति मिलिरहेको छैन, मिल्छ होला सायद। अनि अर्को सांस्कृतिक कार्यक्रम बेलुका हुन्छ। बेलुकामा हामीले 21वटै च्याप्टरबाट हाम्रो कलाकारहरू आउनुहुन्छ सांस्कृतिक कार्यक्रम गर्नको लागि। अनि तयारी भइसकेको छ। तपाईँहरू सबैजनाले एडभर्टाइज गरिदिनु पर्यो। यो भव्य र सभ्य बनाइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। Thank you.
पर्दैन। धन्यवाद बिन्दु दिदी। त्यसै गरी हामीमाझ अहिले एनआरएन एकाडेमीका विज्ञ सम्मेलनमा को लागि आउनुभएको डाक्टर प्रमोद ढकालज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँले पनि विज्ञ सम्मेलनको बारेमा के भइरहेछ जानकारी गराइदिनु हुन म डाक्टर साहबलाई अनुरोध गर्दछु।
यो हामीले काठमाडौँमा अक्टोबरमा विज्ञ सम्मेलन गर्ने भनेर लागेका छौँ होइन। यो चाहिँ त्यसको विभिन्न क्षेत्रमा यस्तो सम्मेलनहरू भइरहेका छन्। नर्थ अमेरिकाको यहाँ भइरहेको छ, त्यसपछि युरोपको बेल्जियम होइन, उसमा जर्मनीमा होइन, उसमा के अरे अहिले होइन, जस युरोपमा हुँदैछ, त्यसपछि गएर अस्ट्रेलियामा लक्जमबर्गमा हुँदैछ, लक्जमबर्गमा हुँदैछ। अनि त्यसपछि गएर हामीले एसियाको मिड इस्टमा हुँदैछ। अनि यी सबैमा यिनी अहिले चाहिँ यिन पछि यहाँबाट केही साथीहरू चाहिँ फेरि काठमाडौँ जानुहुन्छ, काठमाडौँमा सम्मेलन हुँदैछ अक्टोबर 13-14मा।
सरको आवाज अलिक बोल साह्रो बोल्नु पर्ने मैले सुनिएन।
ए हुन्छ, अक्टोबरको 13-14मा विज्ञ
हावा चलेको हो कि क्या हो?
लड्डु खायो भने पनि अगाडि
सम्मेलन हुँदैछ होइन। खास गरी कस्तो भने हामीले यो नेपालमा बाहिर बस्ने नेपालीहरूको ज्ञान र सिप कसरी प्रयोग गर्न सकिन्छ, किनभने हामीले आर्थिक लगानी आदि इत्यादिमा हामीले लामो समयदेखि केही फोकस गरिरहेका छौँ होइन। तर ज्ञान र सिप कसरी जोड्न सकिन्छ, किनभने यहाँ काम गर्ने नेपालीहरूको, यहाँ ज्ञान लिएका नेपालीहरूको त्यो ज्ञान नेपालको लागि उपयुक्त हुनसक्छ। तर कस्तो भने नेपालमा कसरी लाने हो त त्यो ज्ञानमा, त्यो त्यत्तिकै त नेपालमा त्यो उपयोगी नहुन सक्छ होइन। त्यसैले गर्दाखेरि त्यसको उपाय खोज्ने एउटा भनौँ न एउटा सिलसिलामा यो गरिँदैछ। तर अब यही नै सम्मेलनबाट हामीले त्यस्तो किसिमको उपायहरू पत्ता लगाउँछौँ भन्ने त होइन, तर के भने यो एउटा कस्तो भने त्यस्तो उपाय पत्ता लगाउने एउटा खोजको एउटा सिलसिला मात्रै अथवा सुरुवात जस्तो सम्झौँ। हामीले यस्तै एक्सर्साइज गर्दै जाँदा केही वर्षभित्र हामीले त्यस्तो किसिमको एउटा कुनै इन्स्टिट्युसनल प्लेटफर्म बनाउन सक्यौँ, जुन इन्स्टिट्युसन चाहिँ के छ नेपालबाट बाहिर डायास्पोरापट्टि फर्केर हेरिरहेको छ। आज कस्तो छ नेपालभित्र तपाईँले, म त 2010देखि नेपालमा बसिरहेको छु होइन, कस्तो छ भने डायस्पोरालाई चाहिँ भन्ने होइन, र डायस्पोरालाई चाहिँ कस्तो भने एकदमै अन्य नेपाली, गैर नेपाली भन्ने, मैले कतिपल्ट मलाई त्यहाँ कति गैर नेपाली भन्ने शब्दहरू सुनिरहनुपर्छ, जुन चाहिँ कस्तो भने त्यो वास्तवमा इन्सल्टिङ हो होइन। र हामीले चाहिँ त्यो बदलेर कस्तो कसरी नेपालीले नेपालीलाई इम्प्रेस गर्न सक्छ र वास्तवमा त्यो एक अर्काबाट मिलेर त्यसले नेपालका लागि हित गर्न सक्छ र सम्पूर्ण नेपालीका लागि, ग्लोबल नेपालीका लागि हित गर्न सक्छ भन्ने कुरा एउटा खोज्ने एउटा प्रयत्न हो हाम्रो होइन। त्यही प्रयत्नको स्वरूप यहाँ यो भइरहेको छ, त्यति मात्रै भन्छु मैले। र अनि यो जुन एनआरएन एकाडेमी भनेर छ, हामीले वास्तवमा के भने पहिला गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकार मिलेर नेपालमा खुल्ला विश्वविद्यालय बनाउने भन्ने हामीले त्यो कन्सेप्ट नै हामीले नै यहाँबाट यो कन्सेप्ट चाहिँ उठाएर अनि हामीले त्यो खुल्ला विश्वविद्यालय स्थापना गऱ्यौँ। र हाम्रो पहलमा नै 2016मा नेपालको पार्लियामेन्टले एउटा ऐन बनाएर 2017को सुरुवातदेखि खुल्ला विश्वविद्यालय स्थापना भयो र अहिले चाहिँ त्यसले फर्स्ट ब्याच विद्यार्थी लिँदैछ। तर कस्तो भयो भन्दाखेरि त्यो विश्वविद्यालय बनाउने बेलामा हामीले जस्तो तपाईँहरू अमेरिका बस्ने साथीहरूलाई राम्रो ज्ञान छ, जस्तै विकिपिडिया भनेको कस्तो भने पब्लिक ज्ञान हो नि होइन, त्यो राजा रङ्क जसले एउटा शब्द त खोज गर्दाखेरि जे आउँछ त्यो सबैका लागि एउटै आउँछ नि होइन। त्यसरी के छ भन्दाखेरि आज जस्तै एमआइटी कोर्सहरू तपाईँहरू कतिलाई थाहा छ, एमआइटीमा जति पनि कोर्सहरू पढाइ हुन्छ त्यो सबै विश्वको कोही पनि मान्छेले हेर्न पाउँछ। जस्तै एमआइटीले फेरि अब एकदमै ठुलो भनौँ राम्रो क्वालिटीको पढाइ पढाउँछ होइन।
त्यसपछि त्यसमा स्ट्यानफोर्डले त्यस्तै एउटा अभियान लिड गरिरहेको छ, एमआइटी, हार्भार्ड, त्यसपछि युनिभर्सिटी अफ बेजिङ, यिनीहरू मिलेर एउटा बनाइरहेका छन्, 100 भन्दा बढी विश्वविद्यालयहरू मिलेर। त्यो जुन यो ज्ञानलाई समस्त मानवका लागि जुन ओपन गराउने भन्ने जुन अभियान थियो, त्यो अभियानमा हामी नेपालमा त्यस्तो एउटा एकदमै उत्कृष्ट प्रकारको एउटा विश्वविद्यालय बनाऊँ जसले के गर्छ भन्दाखेरि टप क्वालिटी नलेज त्यसले उत्पादन गर्छ र त्यो सम्पूर्ण समाजका लागि खुल्ला गरिदिन्छ। त्यो नियतले हामीले त्यो विश्वविद्यालय बनाउन खोजिरहेका थियौँ होइन। तर कस्तो भने त्यसको जब स्थापना भयो, जब कानुन पास भयो, त्यसपछि नेपालमा कस्तो भयो भने यो राजनैतिक पार्टीका व्यक्तिहरू त्यहाँ राख्ने र राजनीतिक पार्टीको नै नियुक्ति गर्ने प्रकारको ऊ आयो। अब हामीले कस्तो भनिरहेका थियौँ भने हामीले यस्तो पहिला जस्तो नेपालमा राजनीतिक नियुक्ति हुने गर्छ त्यस्तो प्रकारको नियुक्ति होइन कि मान्छेहरू चाहिँ योग्यताका आधारमा, मेरिटका आधारमा मात्रै त्यहाँ नियुक्ति पाउनुपर्छ भन्ने प्रकारले हामीले गई उठाएका थियौँ त्यो अभियानलाई। तर त्यस्तो हुन सकेन, त्यहाँ राजनीतिक नियुक्ति नै भयो र त्यहाँ जति पनि मान्छेहरूलाई यही राजनीतिक पार्टीका मान्छेहरू पार्टीको कनेक्सनका आधारमा आएको हुनाले हामीले त्यस्तो प्रकारको संस्था त्यहाँ बनाउन सकेनौँ र हामी त्यसबाट बाहिरियौँ, हामी छोड्यौँ। 2017बाट हामी बाहिरियौँ। त्यसपछि अनि हामीले अहिले फेरि एनआरएनए एकाडेमी भनेर हामी एउटा त्यस्तो किसिमको छुट्टै एनआरएनएकैले नै मूलभूत रूपमा कन्ट्रोल गर्ने गरी त्यसरी फेरि एउटा संस्थागत अभियान बनाउँ भनेर हामी लागिरहेका छौँ। तर कस्तो हुन्छ भन्दाखेरि हामीले नेपालमा ज्ञान त आखिरमा हामीले सिन्चन खोजेको त नेपालका लागि हो। त्यो गर्नका लागि के छ भने एउटा संस्थागत प्लेटफर्म चाहिँ ब्रड र अरू नेपालीहरूसँग मिलेर गरिएको हुनुपर्छ भन्ने हामीलाई लागेको हुनाले हामीले के गर्दैछौँ भने त्यहाँ एउटा नेपाल विश्वविद्यालय भनेर अहिले फेरि एउटा नयाँ अभियान हामी थालिरहेका छौँ। त्यो चाहिँ कस्तो भने ग्रासरुट्स नेपाली अभियानको रूपमा त्यसलाई उठाउन खोजिरहेका छौँ, जसमा के हुन्छ डायस्पोरा चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि त्यसमा एलाइन भएको हुन्छ। र हामी सुरुमा नै हामी के गर्न चाहन्छौँ, गभर्मेन्टसँग एकदम बगाइदा लिगल्ली बाइन्डिङ चार्टरमा साइन गरेर त्यो चाहिँ कस्तो भने बाहिर बसेका नेपालीहरूलाई इम्ब्रेस गर्ने प्रकारको हुन्छ र बाहिर बसेरै कन्ट्रिब्युट गर्न, किन सबैजना हामी फर्केर जान त सक्दैनौँ नि। त्यसरी गर्दा के छ भने बाहिर बसेरै गर्न सक्ने कन्ट्रिब्युसन एक प्रकारको हुन्छ, कोही नेपालीहरू फर्केर जाने अभिलाषा हुन्छ नि, त्यस्तो नेपालीलाई त्यहाँ इम्ब्रेस गर्ने इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, जबकि आज हामी कहाँ त्यस्तो इन्भाइरोमेन्ट छैन। त्यसरी गर्दाखेरि त्यो प्रकारले बनाउने भनेर हामी के गर्छौँ, गभर्मेन्टसँग त्यस्तो किसिमको चार्टरमा साइन गरेर अनि हामी लिगल्ली बाइन्डिङ तरिकाले त्यसरी त्यसलाई उठाउने भनेर लागेका छौँ। र अहिले के भएको छ, अहिले त्यो एकदम प्रारम्भिक चरणमा छ, तर एउटा नगरपालिकामा 100 स्क्वायर किलोमिटर जमिन भनेको ठुलो जमिन हो, त्यो 100 स्क्वायर किलोमिटर चाहिँ जसरी यहाँ जोनिङ गरिन्छ नि, इन्डस्ट्रियल जोन आदि इत्यादि गरेर रेसिडेन्सियल जोन भने चाहिँ हामीले त्यो चाहिँ कस्तो भने एजुकेसन जोन अथवा नलेज जोन भनेर त्यसलाई जोनिङ गरिएको छ, त्यसलाई नगरसभाले पारित गरिसकेको छ। त्यसमा के हुन्छ, त्यहाँ जे जति इन्स्टिट्युसनहरू बनाइन्छ ती सबै नलेज इन्स्टिट्युसन मात्रै बन्न पाउँछ, त्यहाँ अरू बन्न पाउँदैन। जस्तै त्यहाँ कुनै अब कसैले कार म्यानुफ्याक्चरिङ गर्छु भनेर त्यहाँ पाएन होइन, तर कार सम्बन्धी कुनै कुरा नलेजसँग रिलेटेड कुनै कुरा कारको अटोमेसन गर्ने चिजको अनुसन्धान गर्छु भने फेरि पायो होइन। त्यसरी के छ भन्दाखेरि त्यहाँ चाहिँ जे बन्छ सबै नलेज इन्स्टिट्युसनहरू बन्छन् र त्यसको सेन्ट्रल एलिमेन्टको रूपमा एउटा रिसर्च युनिभर्सिटी हुन्छ। अनि हामीले चाहिँ यो एनआरएनए एकाडेमी चाहिँ के हुन्छ, त्यो भित्र एउटा के छ नितान्त डेडिकेटेड रूपमा डायस्पोरासँग विदेशमा बस्ने नेपालीहरूसँग इन्टरफेस गर्नका लागि त्यो एउटा डेडिकेटेड इन्स्टिट्युसनभित्र पनि एउटा डेडिकेटेड इन्स्टिट्युसन हुन्छ, जसले चाहिँ त्यो भित्र र डायस्पोराको बिचमा फ्युजन गर्ने काम गर्छ होइन। त्यस्तो तरिकाले हामीले इन्स्टिट्युसनको बिल्ड गर्ने भनेर हामीले थालेका छौँ। तर यो अभियान कस्तो भने यो 9 महिना जति अगाडिबाट हामीले उठाउन थालेको, यो त्यो जनताले स्वीकार्नु पऱ्यो नि त। त्यो 100 स्क्वायर किलोमिटर दिने भनेर पास गरेको भर्खर 1 महिनाभन्दा बढी भर्खर केही भएको छ भन्नुभयो त।
कुन ठाउँमा भयो त्यो डाक्टर साहब?
त्यो अहिले चाहिँ गैँडाकोट नगरपालिकामा, त्यो चाहिँ नारायणी नदी, काली गण्डकी नारायणी गण्डकीको त्यो उसमा पर्छ। त्यो चाहिँ
हाम्रै छिमेकी जिल्ला परेछ
हजुर देवघाटसँग जोडिन्छ, देवघाटकै कालीपट्टि गण्डकीको एकपट्टिको भाग पर्दैन, अर्कोपट्टिको भाग देवघाट नै पर्छ, त्यो पनि पर्छ।
त्यो देवघाटबाट यसरी जाने, त्यो भित्र गैँडाकोटबाट जाने बाटो त।
त्यो एकदमै सेन्ट्रल ठाउँमा छ होइन। तर कस्तो भने अब यो के हुन्छ, त्यो धेरै कम्प्लेक्स चरणबाट जानुपर्छ, किनभने त्यहाँ चाहिँ 6000 मान्छेहरू त्यो 100 स्क्वायर किलोमिटर बसिरहेका छन् अहिले। ती व्यक्ति त्यहाँ कसरी व्यवस्थापन गर्ने भन्नेदेखि लिएर धेरै कम्प्लेक्स छ। तर कस्तो भने कम्प्लेक्स छ भनेर नआँटेर त केही पनि हुँदैन होइन, किनभने जहाँ चाहिँ त्यस्तो थियो। जस्तै यही अब तपाईँले बे एरिया हेर्नुभयो भने यो कति भनौँ 150 वर्षदेखि अहिलेसम्म यहाँ भएका चेन्जेसहरू हेऱ्यो भने त भनौँ एमेजिङ लाग्छ नि होइन।
तर के मान्छेले गरेपछि त्यो चिज हुन्छ होइन। तर के भने यो चाहिँ के भने एउटा सबै धेरै नेपाली र लाखौँ लाखौँ नेपालीहरू मिलेर गर्न खोज्दाखेरि पनि सयौँ वर्षसम्म काम गर्न सक्ने एउटा प्लेटफर्म तयार होस् भनेर हामीले त्यस्तो किसिमको अभियान थालेका छौँ। र के भने यो अब हामी सबै नेपालीहरू मिलेर, नेपालमा बस्ने नेपाली र संसारभरि बस्ने नेपालीहरू मिलेर एउटा नेपाललाई पनि विश्वसँग चिनाउने प्रकारको प्रकृतिको केही गरौँ भनेर हामीले त्यस्तो किसिमको थालनी गरेका छौँ। धन्यवाद।
Thank you doctor साहब, उहाँले आफ्नो कुराहरू सेयर गर्नुभयो। म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु र यो मञ्चबाट म विशेष धन्यवाद पनि दिन चाहन्छु। जुन हाम्रो हुन गइरहेको विज्ञ सम्मेलन र एजिएमको लागि फोल्डर, पेन र नोटबुकहरू स्पोन्सर गरेर नेपालदेखि चाहिँ फोल्डर प्रिन्ट गरेर मगाउनु भएको छ। फोकस एकाउन्टिङ सर्भिसका सञ्चालक जय दालजी र श्याम श्रेष्ठजीलाई चाहिँ यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो डिजाइन यस्तो बनेर आउँदैछ, उहाँले मलाई भर्खर टेक्स्ट गर्नुभएको छ, त्यो पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। वास्तवमा यो विज्ञ भेला र यो साधन सभा हाम्रो मात्र होइन, तपाईँ हामी सबैको हो। यसलाई कसरी सभ्य बनाउने, कसरी भव्य बनाउने तपाईँ हाम्रो बिचको काँधमा आएको छ र यो हाम्रो लागि च्यालेन्जको कुरा पनि हो, किनभने हाम्रो नगरीमा हुँदैछ यो। त्यही भएर म सबैलाई यो कार्यक्रममा जहाँबाट जति सक्दो सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिन अनुरोध गर्दै म अनुगमन टोलीका संयोजक श्री बन्धु पोखरेलज्यूलाई चाहिँ हालसम्म के भइरहेको छ 2-3 मिनटभित्रमा आफ्नो जानकारी गराइदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। बन्धु पोखरेलज्यू।
नमस्कार सबैलाई। मैले सम्बोधन पनि गर्न थालेँ मैले परिचय भनेको हुनाले। हामीले एक हप्ता पहिल्यै मिटिङ गरेका थियौँ।
हस्पिटालिटीको को छ यहाँ?
अन्तर्क्रियात्मक रूपमा धेरै कुराहरू, हाम्रा कमी कमजोरी के छन्, के कति काम सम्पन्न गऱ्यौँ भन्ने बारेमा हामी व्यापक छलफल गरेका थियौँ र त्यसपछि हामी क्रमशः विभिन्न समितिहरूबाट काम अगाडि बढिरहेको अवस्था छ। साथीहरू लागिरहनु भएको छ। मैले व्यक्तिगत रूपमा पनि धेरै साथीहरूसँग सम्पर्क गरेर कहाँ के भइरहेको छ जानकारी लिइरहेको अवस्था छ। साथीहरूको जुन मेहनत छ, जुन लगाव छ, जुन लागिरहनु भएको छ त्यो प्रशंसनीय छ र म आशा गर्छु यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ। तर पनि अझै पनि हामीले केही सोच्नै पर्छ। हाम्रो ठाउँमा हुने कार्यक्रममा कतै केही त्रुटि रहन्छ कि हामी सावधान हुनैपर्छ। स्वयंसेवकको कुरा आएको छ, स्वयंसेवक साथीहरूले कतिजना स्वयंसेवक लाने हो क्लियरै गर्नु पर्ला, होइन भने हामी पनि त स्वयंसेवक हौँ, हामीले पनि प्रवेश पाउनु पर्यो भनेर विवाद आउन सक्ला। एकदमै टु the point जाउँ। अन्य समितिका साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न भनेर निश्चित गरिएका बुँदाहरू के के थिए, ती बुँदामध्ये के के सम्पन्न भए, के के बाँकी छ, अब निर्क्योल गरेर जाउँ। हामीसँग अब समय छैन, त्यो हिसाबले जाउँ। म यहाँहरूसँग अझै पनि सम्पर्कमा रहिरहनेछु र म सहभागिताको हकमा पनि विभिन्न खालका कुराहरू सुन्नमा आएका छन्। हामी ती कुराहरू बाहिर आएका हल्लाहरूको पछि पक्कै पनि लाग्ने छैनौँ। हल्ला हल्लाकै रूपमा रहनेछन्। हामी सबै लागेर यसलाई सफल गराउनेछौँ, म विश्वस्त छु। हस्, धन्यवाद।
धन्यवाद।
हस्पिटालिटीकोमा हजुरहरू दुईजना छ, के भएको छ? फलोअप कुरा भएको छ? उसमा हस्पिटालिटीमा हजुरहरू दुईजना छन्। डेन्डीजी त हो, तैपनि तपाईँहरू छ। डेन्डीजी नआएपछि हस्पिटालिटीमा को को हुनुहुन्छ भनेपछि डेन्डीजी हुनुहुन्छ, चन्द्र धिताल, हेमराज भट्ट, पूर्ण बानिया, रवि सिंह बस्नेत, अनिल पाण्डे, नारायण पोखरेल, हरि भट्ट, सुरेश भट्ट, सुमन कुमार हुनुहुन्छ।
धन्यवाद।
के छ कि छैन सर?
धन्यवाद अनुगमन समितिका संयोजक बन्धु पोखरेलज्यू।
पछि भन्नु।
दाइले म दिन्छु दाइ। अनुगमन टोलीका संयोजकज्यूले चाहिँ कतिजना भोलिन्टियर तपाईँको परिचालन गर्ने भन्ने कुराको प्रश्न ल्याउनु भएको थियो, म त्यसको उत्तर दिन चाहन्छु। भोलिन्टियरका संयोजक युवा भट्टज्यू, सागर भाइहरूले एउटा कन्फरेन्स कल गर्नुभएको थियो र मलाई लाइनमा जोड्नु भएको थियो र हाम्रो धेरै लगभग लगभग 1-1.5 घन्टा हाम्रो चाहिँ कन्फरेन्स कलमा सरसल्लाह भयो र हामीले 15 जना चाहिँ भोलिन्टियर तपाईँको चाहिँ परिचालन गर्ने, जुन हामी त छँदैछौँ, उहाँ पनि भोलिन्टियर, उहाँ पनि भोलिन्टियर, तर एक्चुअली जुन किनभने यताउति गइन्छ त्यो हिसाबले डोरदेखि लिएर रजिस्ट्रेसनमादेखि लिएर जसले जहाँ खट्न सक्छ त्यो हिसाबले 15 जना भोलिन्टियर परिचालन गर्ने भन्ने कुरा हामीले चाहिँ एउटा चाहिँ निचोडमा पुगेका छौँ र ती भोलिन्टियरहरूलाई हामीले चाहिँ टी सर्टको व्यवस्था र भोलिन्टियर कार्डको चाहिँ नेम ट्यागको व्यवस्था गर्ने भनेर हामीले गरेको थियौँ। त्यो पनि त यो यहीँमा जानकारी गराउन चाहन्छु। र हस्पिटालिटीको सम्बन्धमा चाहिँ हाम्रो चन्द्र दाईले चाहिँ जानकारी गराइदिनु हुनको लागि म चन्द्र दाईलाई अनुरोध गर्छु। चन्द्र दाई।
धन्यवाद रोशन भाइ। अब यो सबैलाई एकमुष्ट नमस्कार है। यो सम्बोधन गर्नेतिर नजाउँ जस्तो लाग्यो है। अब हिजो मात्रै हाम्रो एनआरएन एनसिसी युएसएका सल्लाहकार हाम्रो डेन्डी शेर्पाजीको र मेरो र हाम्रो हरि भट्टजी तिनजना त्यो लाइनमा बसेर हामी कुरा गरेका थियौँ। मैले हजुरहरूलाई आज नै यो कतिजना आउने हो लिस्ट भन्ने कुरो अहिले सचिवजीबाट पाइयो, अहिले सुनेको छु। त्यसलाई मलाई लिखित रूपमा पनि दिनु होला तपाईँहरूले होइन। अब हामी कतिवटा गाडी अब पहिला यो एनसिसी यो यहाँको चाहिँ यो जुन चाहिँ हाम्रो कम्युनिटी सेन्टर जो यहाँ कमिटी छ त्यसले पनि एउटा कमिटी बनाएको थियो। उत्तमजीलाई त्यो कुरो थाहा छ, हस्पिटालिटीको लागि नै भनेर बनाइएको थियो। त्यसमा पनि मेरो नाम राखिएको थियो। दिदीले अहिले सुन्न पाएँ, खुसी लाग्यो मलाई होइन। सबै कुरो त्यति मात्रै होइन, सबै कुरो गर्नलाई रेडी छौँ। र हामी आउने आगन्तुकहरू आइसिसीबाट कतिजना आउनुहुन्छ, एनसिसीबाट कतिजना आउनुहुन्छ, राष्ट्रिय पाहुनाहरू कति हुनुहुन्छ, त्यसको लिस्ट यहाँहरूले दुवैजना कन्भेनरहरूले दिनु होला। म अहिले यो सकिएपछि तपाईँहरूसँग सम्पर्क गर्नेछु। र तपाईँले त्यो दिइसकेपछि अब बस्नको लागि होटलको बुक भइसकेको छ, खानाको लागि व्यवस्था भइसकेको छ, welcome डिनरको राखिसकेको छ। दुईजना मनकारी साथीहरूले त्यसलाई स्पोन्सर पनि गरिदिनु भएको छ। उहाँहरू मेरो अन्य मित्र गेलालजी लगायत दुवैजना धन्यवादको पात्र हुनुहुन्छ त्यसको लागि। त्यो लिस्ट यहाँहरूले दिनुहोस् के अरे। अब हामी कमिटीको साथीहरूले बसेर त्यसलाई फेरि चाहिँ अझ चुस्त दुरुस्त बनाउने, काहीँ कति कमी कमजोरी नहोस्, जति गर्दै जाँदैन हामीले धेरै यस्ता कन्भेनरहरूमा हामी सहभागी बनाएका छौँ अमेरिकामा पनि। एक ठाउँ न एक ठाउँमा त एउटा त्रुटि भइहाल्छ, त्यसलाई अनुगमन समितिको सदस्य बन्धुजीले अलिकति बढी सबैतिर अनुगमन गरिदिनु होला भन्ने म अपेक्षा गर्छु। मलाई लाग्छ नर्दर्न क्यालिफोर्नियामा यो माहौल यो 90%को पारोबाट माथि गएको छ, राम्रो हुन्छ, सफल हुन्छ, काहीँ केही चिन्ता छैन। सबै साथीहरू हामी आगन्तुक गेस्टहरूलाई हामी स्वागत गर्नको लागि हामी तयारी भएर बसेका छौँ र सबैलाई आउनको लागि पनि म आज यो संयुक्त भेला बैठकबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद चन्द्र धिताल दाई। म त्यसै गरी अब जुनसुकै कार्यक्रम गर्दा पनि आर्थिकको खाँचो पर्छ, तपाईँहरू सबलाई थाहा भएकै कुरा। अहिले पनि आर्थिकै लागि यत्रो बहस चल्यो है। अब त्यो हुँदाखेरि आर्थिकको बारेमा के कस्तो भइरहेछ त्यसको जानकारी गराइदिनु हुन म आर्थिक समितिका सदस्य ईश्वरकान्त सिटौलाज्यूलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार है। अब यहाँ आर्थिकै कुरा आयो फेरि यहाँ होइन। यो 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 अब हाम्रो फोकस के अब यो पनि चाहिने कुरो हो होइन। र यसको लागि चाहिँ अब उत्तमजी र हाम्रो कुरा भइरहेछ होइन।
यता यता फर्किनु, यता मान्छे बढी छ होइन।
त्यस मेरो अहिले पर्सनली मेरो तर्फबाट मैले $300 बोलेको छु होइन। त्यस्तै उत्तमजीले पनि $500 बोल्नुभएको मैले मलाई जानकारी गराउनु भयो। अनि अर्को
500 नै
ड्यानीजीले पनि $500 बोल्नुभएको छ होइन। त्यस्तै अरू साथीहरू अब यो साथी खोज्ने क्रम जारी छ हाम्रो होइन।
आज बोल्नुहुन्छ सबैले भन्नु।
यहाँ यो साथीहरूले अब कसैले बोल्न मन लागेको छ भने अहिले यो अलिकति राम्रो प्लेटफर्म हो होइन।
म नाम लेख्न रेडी छु होइन दाइ।
म लेख्न तयार छु,
बोल्ने मात्रै हो कि दिने नि हो?
दिनु पनि पर्यो है। र अनि यो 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 दाताहरूलाई चाहिँ के गर्न सकिन्छ त्यो पनि तपाईँहरूले भनिदिनु होला होइन। त्यहाँ अब इन्ट्रान्सको लागि के छ होइन, त्यो भयो भने बढी इन्ट्रेस्ट हुन्छ मान्छेहरू।
सर्टिफिकेट व्यवस्था भयो।
होइन, लाइक इन्ट्रान्सबारे होइन, त्यो बारे चाहिँ सचिवजीले केही भनिदिनु होला।
अहिले नै
धन्यवाद ईश्वर दाई, हजुरले राम्रो प्रश्न राख्नुभयो दाताहरूलाई के गर्नुहुने। त्यो बेलामा आज हामी भाग्यमानी पनि छ, दुइटै कन्भेनर यहाँ हुनुहुन्छ। त्यसको बारेमा कन्भेनरहरूले अहिले जवाब दिनुहुन्छ। म उहाँहरूको पनि कुरा राय राखिसके पछाडि म फ्लोर ओपन गर्नेछु र हजुरहरूलाई लागेको जिज्ञासाहरू प्रश्नहरू केही छ भने यही मञ्चमा चाहिँ मन्थन गरेर अनि हामी चाहिँ त्यसलाई टुङ्गाएर निक्लिनेछौँ। यति भन्दै म तपाईँ हामी सबैलाई थाहा भएको यो कुरा हो, एनआरएनले हेल्प डेस्क पनि एउटा सञ्चालन गरेको छ। अहिले हेल्प डेस्क र च्याप्टरकै संयुक्त पहलमा एलएमा चाहिँ हेल्थ फेयर भइरहेको छ। बिहान मैले 10 बजे भिडियो हेर्दाखेरि 70 जनाले रजिस्ट्रेसन गरिसकेको थियो र त्यहाँ राम्रो कार्यक्रम भइरहेको छ। र हामीले पनि हेल्प डेस्कसँग मिलेर च्याप्टरले घर किनबेचदेखि लिएर वकिल राखेर कार्यक्रम गरेको तपाईँहरूलाई अवगत नै छ। र हामीले यो भेलामा पनि हेल्प डेस्कले के कस्तो कामहरू गर्छ, के गर्दैछ भनेर त्यसको बारेमा जानकारी गराइदिनु हुनको लागि हेल्प डेस्कका सदस्य सचिव श्री मणि नेपाली पनेरज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
मन्दाई।
अब यो बारेमा अब संयोजक स्वयं नै सभापति हुनुहुन्छ त्यसको। अब हामीले के के गर्न सक्छौँ भन्ने कुरो त्यसमा पहिल्याउँदैछौँ र त्यसमा अब हामीहरूले बोल्ने एउटा सानो प्रस्तुतिको कुरो पनि छ र त्यसमा क्यामेरा त्यसमा चाहिँ त्यसको प्रस्तुतिको चाहिँ तयारी भइरहेको छ भने अब हेल्प डेस्कले भइपरि आउने सबैजना कमिटीसँग हामी समन्वय गर्छौँ र कुन किसिमको हेल्प डेस्कबाट चाहिन्छ हामी व्यवहारिक रूपमा तपाईँहरूलाई उपलब्ध गराउने वचनबद्धता प्रकट गर्छु। धन्यवाद।
धन्यवाद सदस्य सचिव मणि नेपाली पण्डज्यू। अब म यस 16-17 सान फ्रान्सिस्कोमा हुन गइरहेको 16-17को एजिएमको एनआरएनसिसी को साधारण सभा, सातौँ साधारण सभाका कन्भेनर र एनआरएनसिसी युएसएको उपाध्यक्ष श्रीमती उमा कार्की थापाज्यूलाई हालसम्म के कति कामहरू सकियो र त्यसको फिडब्याक कस्तो आइरहेको छ र अब के गर्न बाँकी छ र भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी गराइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। उमा दिदी।
हस्, धन्यवाद रोशन भाइ र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू र यस सभाका सभापति महोदय र पत्रकार मित्रहरूलाई मेरो नमस्कार, न्यानो अभिवादन छ यहाँहरूलाई। र अब हाम्रो जुन फर्स्ट चाहिँ म के भन्न चाहन्छु भने आज म यति धेरै खुसी छु, गौरवान्वित छु, किनभने एकदम भावुक पनि भइरहेको छु। हाम्रो एउटा नेपालीले नर्दर्न क्यालिफोर्नियामा एउटा आफ्नो कम्युनिटी हल बनाउनको लागि यत्रो जग्गा किनेर आज यत्रो दाजुभाइ दिदीबहिनीहरू तातो घाममा 1 बजेदेखि यसरी पाल टाँगेर उत्साहपूर्वक आउनुभएको छ। त्यो देखेर म एकदमै खुसी, एकदम भाव विभोर पनि भएको छु। र यहाँ नर्दर्न क्यालिफोर्नियाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँहरूको यो मेहनत, तपाईँहरूको यो परिश्रम र तपाईँहरूको आफ्नो एउटा कम्युनिटी हल हुनुपर्छ भन्ने यो जुन उद्देश्यले यसरी चाहिँ तपाईँले एउटा भवन खरिद गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धेरै सबैजनालाई चाहिँ बधाई, धन्यवाद दिन चाहन्छु। र अब हाम्रो कार्यक्रम एलएबाट म आएको होइन, त्यहाँ पनि हाम्रो कार्यक्रम थियो, अघि पनि यहाँ सबैजनाले भनिसक्नुभयो, हाम्रो सचिवले पनि भनिसक्नुभयो। र अब त्यो कार्यक्रम हुँदाहुँदै पनि त्यो पनि त्यत्तिकै महत्त्वपूर्णको थियो। र म हेल्प डेस्कको चेयर भएको हैसियतले हेल्प डेस्क र अरू अन्य सङ्घ संस्था मिलेर चाहिँ हेल्थ फेयर गरिएको थियो। त्यसको साथसाथै चाहिँ हाम्रो महासचिव, आइसिसीका महासचिव बद्री केसीज्यू पनि हुनुहुन्थ्यो त्यहाँ। तर पनि मैले त्यहाँ एकैछिन उपस्थित भएर सबै कुराहरू चाहिँ भनेर यहाँ मैले चाहिँ अझै धेरै महत्त्व दिएर यो यत्रो कार्यक्रमहरू राख्नु भएको छ तपाईँहरूले भनेर म यसरी आएको हो। र अब हाम्रो एनआर आएको हुँ। र त्यसपछि हाम्रो जुन विज्ञ भेला र एनआरएनको एजिएम हुने त यहाँहरूलाई सर्वविदितै छ। म पनि योसम्म 3 चोटि भयो र कति दाजुभाइ दिदीबहिनीहरूलाई मैले भेट्न सकेँ, कतिलाई फोनमा कुरा गर्न सकेँ सकिनँ होइन, त्यो भिन्दै कुरा छ। तर पनि भेट्ने प्रयासहरू मैले गरिराखेको छु। तर यहाँहरूलाई ऊ पनि छ, के अरे थाहा पनि छ। र मैले सब धेरै कुरा धेरै ठाउँबाट चाहिँ यो हाम्रो एजिएम हुनुपर्छ भन्ने कुराहरू आएको थियो। र म आउँदाखेरि मैले चाहिँ यहाँबाट हाम्रो उत्तम दाई लगायत हाम्रो रोशन अधिकारी लगायत धेरैजना दाजुभाइ दिदीबहिनीहरूले होइन हाम्रो सान फ्रान्सिस्कोमा हुनुपर्छ भन्ने कुरा आएको थियो। र मैले पनि ल ठिक छ, र एउटा रिजन छ यसमा, मिनिङ छ, किनभनेदेखि यहाँ हामीले ल्याएर चाहिँ हाम्रो यो कम्युनिटी सेन्टरलाई केही हेल्प हुन्छ भन्ने एउटा धारणाले मैले ओके गरेँ, नत्र भने उहीँ हाम्रो एलएमा पनि गर्नुपर्छ भनेर धेरै लागिराख्नु भएको छ। अहिले पनि कुरा भइराखेको थियो, अन्त पनि धेरै ठाउँबाट कुरा आउँदा आउँदै पनि यहाँ गर्नुपर्छ भनेर ल्याइएको हो। एउटा रिजन त्यो छ भने अर्को रिजन के छ भने तपाईँहरू हाम्रो नर्दर्न क्यालिफोर्नियावासी दाजुभाइ दिदीबहिनीको विश्वास मलाई एकदमै पूर्ण विश्वास छ। तपाईँहरूले यो कार्यक्रमलाई भव्य सभ्य गराउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वस्त छु। र अब कति के कति खबर पुगे पुगेनन्, अब विभिन्न यहाँ समितिहरू पनि बनेको छ, यहाँहरूलाई विदितै छ। र हामीले पटक पटक मिटिङ कन्फरेन्स कलहरू पनि राखेका थियौँ र कतिजना सहभागी हुन सक्नुभयो, कतिजना हुन सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रा जुन हाम्रो अर्गनाइजिङ कमिटीमा हाम्रा सम्पूर्ण चाहिँ हाम्रो एनआरएनएका टिम, हाम्रो एनआरएको बोर्ड र हाम्रो सल्लाहकारहरू हुनुहुन्छ र च्याप्टर हुनुहुन्छ, र अनि त्यसमा हाम्रो होस्ट चाहिँ हाम्रो यहाँ क्यालिफोर्निया च्याप्टरले गर्दैछ र को होस्टमा हाम्रा यहाँका नर्दर्न क्यालिफोर्नियाका दाजुभाइ दिदी यहाँ धेरै सङ्घ संस्थाहरू छन्। अब कतिले थाहा पाउनु भएको छ कि छैन होइन, तर अब हाम्रो सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई त सबैलाई भनिसकेको छ। र त्यसमा पनि हाम्रो प्रोग्राम कमिटी, रजिस्टर कमिटी, अब मोनिटरिङ कमिटी, विभिन्न धेरै कमिटीहरू 12-13 जना कमिटीको टिम बनेको छ। र उहाँहरूले पनि तपाईँहरूलाई अब सबैजनाहरूलाई के कति खबर गर्नुभएको छ होइन, उहाँहरूले फोनको माध्यमबाट भेटेर, हुन त हामीले 2-3 चोटि कार्यक्रम पनि राखिसक्यौँ। यहीँ नै हाम्रो फर्स्ट प्रेस मिटको कार्यक्रम राखेको थियौँ, म पनि आएको थिएँ र कतिजना दाजुभाइ दिदीबहिनी आइपुग्नु भयो, कतिजनाले थाहा भएन होला। त्यही पनि म के भन्न चाहन्छु भने जतिजनाले थाहा पाउनु भएको छ, थाहा त सम्पूर्णलाई पाउनु नै भएको छ, मलाई थाहा छ, तर पनि अब कतिजनालाई लाग्दो होला मलाई फोन कल्स आएन, मलाई खबर गरिएन, मलाई लेटर आएन भन्ने कुराहरू छ। त्यो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो ठाउँमा यहीँनिर भइराखेको छ, तपाईँहरू सम्पूर्ण सबैजना नै अर्गनाइजिङ कमिटीमा हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब यो मलाई खबर आएन, फोन आएन भन्नुभन्दा पनि अब हामीले चाहिँ यो हाम्रो घरमा, घर आँगनमा आएको कार्यक्रम हो र हामी सबैजना भएर चाहिँ हामीले यो कार्यक्रम सफल बनाउनुपर्छ भनेर सोच्नुपर्छ। र म अहिले यहीँबाट के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूलाई यदि कहीँ नाम कतै छुट्न गएको छ भने, खबर पुगेको छैन भनेदेखि या लेटर पाउनु भएको छैन भनेदेखि म यहीँबाट तपाईँहरूलाई म एकदमै तपाईँहरूलाई आह्वान गर्दछु, तपाईँहरूलाई म निमन्त्रणा दिन चाहन्छु। सम्पूर्ण सबैजना एक हौँ र हाम्रो यस कार्यक्रमलाई 16 र 17 को जुन 16 र 17 को विज्ञ भेला र हाम्रो एजिएमलाई भव्य सभ्य बनाउनको लागि म अनुरोध गर्दछु, तपाईँहरूलाई यहीँबाट आह्वान गर्दछु, म निमन्त्रणा दिन चाहन्छु आजको यस कार्यक्रमबाट नै। र कतिजनालाई लेटर त्यस्तो पुगेको छैन भन्दा पनि मैले हुन त हामीले सबैजनालाई पठाइसकेका छौँ, सङ्घ संस्थाहरू जो को होस्टहरू हुनुहुन्छ र यहाँका प्रतिनिधिहरूलाई, त्यही पनि छैन भने मलाई भनिदिनु होला, अहिले पछि तपाईँहरूले राख्न सक्नुहुनेछ। र फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हेर्नुहोस्, यस्तो घाममा, तातो घाममा यसरी तपाईँहरू बसेर कुरा सुन्नलाई चासो दिएर एनआरएनलाई यसरी आउनुभएकोमा म हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण पत्रकार मित्रहरू र जुन अर्गनाइजिङ टिम छ सम्पूर्ण टिमहरूलाई र हेल्प डेस्कका साथीहरूलाई, एनआरएनए हाम्रो क्यालिफोर्निया च्याप्टरलाई र एनसिसी जुन आज चाहिँ यस एनसिसी र हाम्रो क्यालिफोर्निया च्याप्टरले आयोजना गरेको हुनाले एनसिसीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र क्यालिफोर्निया च्याप्टरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जुन अहिले हाम्रो लाइभ गरिरहनु भएको छ ओएस नेपालका केशर कार्कीज्यूलाई पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मणि पनेरू नेपालीज्यूले पनि हाम्रा हेल्प डेस्कका सचिव हुनुहुन्छ, उहाँले पनि लाइभ गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको केही गुनासो जिज्ञासा मसँग छ भने फेरि पनि मलाई सोध्न सक्नुहुन्छ। र हाम्रो दिल्लीजी पनि यहीँ हुनुहुन्छ, विज्ञ सम्मेलनको उहाँ कन्भेनर हुनुहुन्छ, हामीलाई सोध्न सक्नुहुन्छ। यति भन्दै धन्यवाद।
धन्यवाद कन्भेनर उमा कार्की थापाज्यू। त्यसै गरी म आइसिसीका सदस्य एवं विज्ञ भेलाका कन्भेनर श्री दिल्ली भट्टराई दाईलाई चाहिँ कन्भेनर यो एजिएमको बारेमा र विज्ञ भेलाको बारेमा आफ्नो भनाइहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद च्याप्टरका सचिव रोशन अधिकारी भाइ। आजका यस सभाका सभाध्यक्षज्यू, एनसिसीका उपाध्यक्ष तथा कन्भेनर उमा थापाज्यू, आइसिसी एकाडेमीका चेयर, च्याप्टरका साथीहरू, सम्पूर्ण आदरणीय गैरआवासीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला त यहाँहरूले जुन यो बे एरियामा हामीले चाहिँ एउटा ऐतिहासिक कार्यक्रमको जुन यो सञ्चालन गर्ने एउटा चाहिँ जिम्मेवारी ल्याउँदै गर्दा उमाजी मैले हामीले चाहिँ संयुक्त रूपमा यसलाई कार्यक्रममा ल्याउँदै गर्दा यो ल्याउनको तात्पर्य भनेको यहाँहरूले धेरैपट्टि सुनिसक्नु भएको छ। हाम्रो पनि चाहना के हो भने हामीले जुन एउटा कम्युनिटी सेन्टर बनाउनको लागि जुन प्रयास गर्दैछौँ, यो प्रयासमा हामीले यो आयोजना गर्न लागेको सम्मेलन पनि केही न केही कुनै न कुनै रूपमा हामीले यसलाई सहयोग पुग्छ र सहयोग पुर्याउन सकिन्छ भन्ने विश्वास, आत्मविश्वासको कारणले नै हामीले यो कार्यक्रम यहाँ ल्याएका हौँ। उहाँले भने जस्तै अमेरिकाभरि मात्रै धेरै ठाउँबाट यसको लागि अन्यन्त्र ठाउँमा पनि गर्ने आवश्यकता अथवा चाहना थियो। वास्तवमा क्यानाडामा पनि विज्ञ सम्मेलन लैजाने प्रयास भइरहेको थियो। त्यसपछि टेक्सासका साथीहरूले त्यहीँ हामी आयोजना गर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यसपछि आएर क्यालिफोर्नियामा पनि हामीले चाहिँ यहीँ गर्नुपर्छ, किनभने क्यालिफोर्नियामा विशेष गरिकन सान फ्रान्सिस्कोमा किन गर्नुपर्छ भन्दाखेरि यो हाम्रो यो जुन हाम्रो यो कम्युनिटी यो इफोर्ट्स भइरहेछ यो कम्युनिटी सेन्टर बिल्डअप गर्ने, यसलाई यो विज्ञ सम्मेलनमा आउने पाहुनाहरू अथवा आउने साथीहरूको पनि उहाँहरूको पनि यसलाई चाहिँ हाम्रो चाहिँ अवगत गराउँ र यसमा उहाँहरूको पनि होस्टेमा हैसियत रहोस्, हैसियत रहन्छ भन्ने पनि विश्वास हो। त्यो भन्दै गर्दा हामीलाई एउटा आत्मविश्वास के छ भने यो बे एरियामा थुप्रै सङ्घ संस्था हुनुहुन्छ। अहिले मैले यहाँ देखिरहेको छु सबै संस्थाका प्रतिनिधिमूलक पात्र हुनुहुन्छ। वास्तवमा यहाँ थोरै मान्छे भए पनि यो ठुलो यो झन्डै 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 बीसौँ हजार नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटा जनसमुदाय हो। मलाई के विश्वास छ भने तपाईँहरूले तपाईँहरूको काममा आएको यसलाई यो अभियानलाई एउटा चुनौती मात्रै होइन, यसलाई अवसरको रूपमा पनि लिनुहुनेछ र अवसरको रूपमा यसलाई सदुपयोग पनि गर्नुहुनेछ भन्ने हामी आशा छ। आयोजकको हिसाबले हामीले भन्नुपर्दा है उमाजीले यो लजिस्टिकको कुरा गर्नुभयो, धेरै चाहिँ कम्युनिटीका के अरे टास्क फोर्स र त्यो यो कमिटीका साथीहरूले अहिलेसम्मको अपडेट गर्नुभयो। जहाँसम्म विज्ञ सम्मेलनको कुराहरू छ, अस्ति भर्खरै मात्रै क्यानाडा के अरे एनआरएन अमेरिकाका चेयर नेपालदेखि उहाँले वास्तवमा क्यानाडामा बसेर बीसौँ वर्ष विश्वविद्यालयमा बसेर काम गरेको मान्छे नेपालमा नेपाली डायस्पोरालाई, नेपाली डायस्पोरा नेपालको लागि के गर्न सकिन्छ भन्ने हिसाबले यहाँको सबै जागिर सागिर सबै छोडेर उहाँ लागेर ओपन युनिभर्सिटीको लागि लाग्नुभयो। उहाँले चाहिँ ओपन युनिभर्सिटी दर्ता गराएर छोड्नु भएको छ। वास्तवमा त्यस्तो ठुलो ठुलो विद्वान व्यक्तित्वहरू अहिले यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर नेपालदेखि घुर्दै आउनुभएको छ। हामीले उहाँलाई स्वागत गर्न चाहन्छौँ, विशेष गरिकन बे एरियामा उहाँको स्वागत गर्न पनि चाहन्छु। र मलाई के छ भने यो विज्ञ सम्मेलन मात्रै होइन, एनआरएनको एजिएम पनि हुँदैछ, सातौँ एजिएम। यो दुवै कार्यक्रमलाई हामीले सभ्य र भव्य रूपमा सम्पन्न गर्ने एउटा हाम्रो दायित्व छ, ऐतिहासिक दायित्व छ। मलाई आशा छ हामी सबैको प्रयासले, साझा प्रयासले यसलाई चाहिँ सफल बनाउनेछौँ। र यो गर्ने क्रममा विज्ञ सम्मेलनको तयारीको हिसाबले हामी झन्डै झन्डै 29वटा कार्यपत्रहरू आइसकेका छन्। ती 29वटा कार्यपत्रलाई पनि हाम्रो चाहिँ रिभ्यू कमिटीले अझ छानेर स्तरीयता काम गर्दै धेरैभन्दा धेरै हाम्रा चाहिँ साथीभाइहरूलाई इन्क्लुसिभ हुने किसिमले हामीले विभिन्न क्षेत्र तथा वर्ग छुट्याएर त्यहाँ कार्यपत्रहरू पेस हुँदैछन्। त्यो कार्यपत्रबाट पनि हाम्रो नेपालमा अथवा हामी यहीँ डायस्पोरामा बस्ने नेपालीहरूलाई पनि अथवा हाम्रो सेकेन्ड जेनेरेसन नेपालीहरूलाई पनि हामीले कसरी चाहिँ यो मेन स्ट्रिममा इन्टिग्रेसन गर्न सकिन्छ र भोलिको दिनमा नेपाल, नेपाली र एनआरएनको बारेमा उहाँहरूको सेकेन्ड जेनेरेसनलाई पनि कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने विषयमा समेत हामीले यसलाई चाहिँ छुनेछौँ। र यो भन्दै गर्दा म एउटा कुरा के भन्न चाहन्छु भने मलाई एउटा गर्व छ, आज जुन तपाईँहरूले देखाएको जुन यो उत्साहपूर्ण जुन सहभागिता छ, यसले मलाई अझै हौसला के बढेको छ भने हामीले यो 16 र 17 गतेको कार्यक्रमलाई ऐतिहासिक बनाउनेछौँ। र यो भन्दै गर्दा वास्तवमा यो हामीले यो आयोजक गर्ने यो एनसिसीका साथीहरू हुनुहुन्छ, अब तपाईँको यो के अरे न्यान्सका साथीहरू हुनुहुन्छ, यसको कार्यक्रमको लागि हामीले कसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने यो वास्तवमा हाम्रो होइन, तपाईँहरूकै कार्यक्रम हो, हामी त ल्याउने मात्रै हौँ। यो तपाईँहरूले गर्न लागेको कार्यक्रम हो। तपाईँहरूलाई कहाँ के गर्नुपर्छ भन्नुहोस्, हामीले त्यही ठाउँमा तपाईँहरूलाई कति ठाउँमा कुन लेभलमा तपाईँलाई एक्सपोज गर्नुपर्छ हामी गर्न तयार छौँ। यो तपाईँ हामी सबैको कार्यक्रम, तपाईँहरूले त्यसलाई त्यो रूपमा पनि बुझ्नुपर्छ। यो भन्दै गर्दा म एउटा कुरा, एउटा पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने यो तपाईँहरूको अगाडि एउटा ठुलो समुद्र छ। तपाईँ एउटा लोटा लिएर जानुभयो भने लोटा भरेर आउनुहुन्छ, तपाईँ एउटा गाग्री लिएर जानुभयो भने गाग्री भरेर ल्याउनुहुन्छ। तपाईँहरूले गाग्री भरेर ल्याउने हो कि लोटा भरेर ल्याउने हो, त्यो तपाईँ हाम्रो जिम्मेवारीको कुरा पनि हो। त्यस कारणले गर्दा हामीले त्यसलाई त्यही रूपमा, त्यही अवसरको रूपमा बुझौँ र त्यही रूपमा हामीले यसलाई सदुपयोग गरौँ। र यो विषयमा हामीले भन्दै गर्दा आउनुहोस्, यो एक हप्ताको बिचमा हातेमालो गरौँ र यो कार्यक्रमलाई ऐतिहासिक बनाऊँ। र केही कमी कमजोरी रह्यो होलान्, भएका होलान्, तपाईँहरूले हामीलाई औँलाइदिनुहोस्, कहीँ छुटेको गल्तीहरू छन् भने पनि देखाइदिनुहोस्। यो सामूहिक प्रयासको रूपमा अगाडि बढौँ र यसलाई चाहिँ सम्पन्न गरौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। केही क्वेसन रहेछ भने पछि जुन धन्यवाद।
ए, म अलिकति अपडेट गर्न चाहन्छु यो कार्यक्रम चाहिँ के के हुँदैछ त 2 दिनमा भनेर। अनि अलिकति दिल्लीजीले अलिकति मात्रै भन्नुभयो बसेर बस्नु। अनि हाम्रो चाहिँ फर्स्ट दिनमा हाम्रो ओपनिङ, फर्स्ट दिनमा हाम्रो ओपनिङ सेरोमनी चाहिँ संयुक्त रूपमा हुन्छ विज्ञ र हाम्रो एजिएमको। अनि त्यसपछि हाम्रो लन्च हुन्छ। अनि लन्चपछि हाम्रो विज्ञ सम्मेलन सुरु हुन्छ। अब 4-5 घन्टाकै हुन्छ होला विज्ञ सम्मेलन। त्यसपछि ब्रेक हुन्छ, ब्रेकपछि हाम्रो डिनर हुन्छ र डिनरपछि हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ, जसको आयोजक चाहिँ उहाँ हुनुहुन्छ, कोअर्डिनेटर बिन्दुजी हुनुहुन्छ। र भोलिपल्टको हाम्रो कार्यक्रममा फोरमहरू हुन्छ र हाम्रो फोरमहरूमा चाहिँ हाम्रो च्याप्टरहरू 21वटा च्याप्टरलाई हामीले चाहिँ आधा घन्टा, 1.5 घन्टा, 1 घन्टा टाइम दिएका छौँ। उहाँहरूको आफ्ना प्रगति विवरणहरू के के छन्, उहाँहरूको कुराहरू के के छन् हाम्रो एनसिसी केन्द्रमा, अनि उहाँहरूले राख्नुहुन्छ। अनि त्यसपछि हामीले जस्तै हाम्रो कार्य समितिले, केन्द्रको कार्य समितिले जो जसले जे जे जिम्मा लिनुभएको छ त्यसको बारेमा प्रोग्रेस रिपोर्ट हुन्छ। जस्तो अब मैले उदाहरणको लागि हेल्प डेस्कको अब म चेयर छु, उहाँ चाहिँ मणिजी हुनुहुन्छ सचिवमा, होइन सचिव, अरू हाम्रा हेल्प डेस्कका अब अरू यहाँ कमिटीहरू पनि बनेको छ। अब त्यसले चाहिँ के के कामहरू गर्यो भनेर त्यसपछि त्यो विभिन्न समितिहरूको हुन्छ। र त्यस अन्तर्गतै हामीले चाहिँ सम्पूर्ण यहाँको के अरे यो अर्गनाइजेसन सबैको प्रतिनिधित्व गर्दै र कम्युनिटी सेन्टरको एनसिसीलाई चाहिँ हामीले त्यो टाइम 15 के अरे 30 मिनट उपलब्ध गराएका छौँ। त्यो धेरै ठुलो कुरा हो, किनभने हाम्रो एउटा एक दुई दिनमा सक्ने हो हाम्रो एजिएम भनेको। तर अब विज्ञ सम्मेलन र एजिएम भएको कारणले गर्दा यति टाइम छैन, हामीलाई केही गर्नु टाइम छैन। कति हाम्रो त्यहाँनिर फोरमहरू चलाउनु पर्ने कति कुराहरू आइरहेको छ, हामीले गर्न सकेका छैन। तैपनि हामीले त्यति पनि त्यो मिलाएका छौँ त्यो 30 मिनटमा। अब 30 मिनटमा हजुरहरूले अब अघि हाम्रो डिलीजीले भनिसक्नु भयो कसरी त्यसको फाइदा लिने हो, अब यो हाम्रो कम्युनिटी सेन्टरलाई के के गर्ने हो भनेर यहाँहरूले योजना बनाउनुहोस्, त्यो 30 मिनटमा ल्याउनुहोस्। अब त्यसमा कसरी फाइदा उठाउने भन्ने कुरा यहाँहरूले गर्नुपर्छ होइन। त्यो कुरा त्यो धेरै ठुलो हाम्रो प्रयासले हामीले उपलब्ध गरेका हौँ। त्यो तपाईँहरूले सल्लाह गर्नुहोस्, यो तपाईँहरूको ठुलो अपर्च्युनिटी हो। अनि त्यसपछि हाम्रो त्यो फोरम सकिन्छ, फोरम सकेपछि लन्च हुन्छ र लन्च सकिएपछि अनि हाम्रो चाहिँ एजिएम सुरु हुन्छ। हाम्रो कोषाध्यक्षको प्रोग्रेस रिपोर्ट, अनि त्यसपछि महासचिवको प्रोग्रेस रिपोर्ट, अनि त्यसपछि हाम्रो बाइलसको चाहिँ होइन सुरु हुन्छ, एजिएम बन्द सत्र सुरु हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ बन्द सत्र सकिएपछि अवार्ड सेरोमनी हुन्छ, अनि त्यसपछि हाम्रो प्रेस मिट हुन्छ, अनि त्यसपछि सकिन्छ।
अच्छा, एउटा कुरा नि जुन यो 30 मिनट भनेर भनिएको छ नि कम्युनिटी सेन्टरको लागि, त्यो फोरमको रूपमा हो।
हजुर, हजुर हजुर, नत्र 30 मिनट त कहाँ त्यो लाइभ उसमा त कहाँ हुनु, त्यो त बल्ल मिलाएको।
होइन दाइ, त्यो म पछि फ्लोर अपन गर्छु है।
हजुर, भन्नु न, भन्नु न त्यो।
होइन होइन, त्यो उत्तम दाइले क्लियर गर्नुहुन्छ त्यसको बारेमा।
ल भयो भयो, ल
अनि उत्तम
एकछिन।
होइन होइन,
दाइ भन्नु न।
ल भन्नुहोस् दाइले।
होइन, मैले भने यो कम्युनिटी सेन्टरको चाहिँ तपाईँको त्यो फोरम भन्दा पनि हामीले धेरै फोरमहरू एटेन्ड गरियो होइन। कुनै फोरममा अगाडि गएर बोलिराखेको छ, पछाडि मान्छे कोही पनि नहुने त्यस्तो पनि हुन्छ फोरमहरू। त्यस कारणले गर्दाखेरि कम्युनिटी सेन्टर हाम्रो मेन एजेन्डा भएको कारणले दिल्लीजी आफै यसको कन्भेनर, तपाईँ आफै कन्भेनर हुनुहुन्छ होइन।
लास्टमा दिने कि सुरुमा दिने होइन?
कुन बेला यो समय दिँदाखेरि इफेक्टिभ हुन्छ होइन, यसलाई मेरो विचारमा चाहिँ फोरमभन्दा अर्को नै चाहिने प्रोग्राम, यसलाई मेजर प्रोग्रामकै एउटा पार्ट, बरु 30 मिनटको सट्टा तपाईँले 15 मिनट गरे पनि हुन्छ होइन, तर फोरम होइन मेजर प्रोग्राममा राखिदिनु भयो भने बेटर हुन्छ।
10 मिनट दिए पनि हुन्छ
म बोल्छु दिदी। धन्यवाद घन दाई, राम्रो प्रश्न सोधिदिनु भयो होइन। मैले अघि पनि मेन्सन गरिसकेको थिएँ, किनभने च्याप्टरले अघि जस्तै welcome डिनरको लागि चाहिँ एगेलालजीले चाहिँ स्पोन्सर गर्नुभयो भने मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। त्यो दिन पनि एनसिसीलाई ठाउँ दिएको छ, त्यो दिन पनि उहाँले चाहिँ कम्युनिटी सेन्टर के उद्देश्यको लागि खडा गर्यो के उहाँहरूले चाहिँ त्यो त्यहाँ प्रेजेन्ट गर्नुहुन्छ, त्यहाँ पनि समय दिएको, त्यहाँ पनि हामीले चाहिँ त्यो समयलाई प्रयोग गर्न सक्छौँ। र त्यो दिन अब अहिले पछि उत्तम दाले चाहिँ तपाईँको चाहिँ जानकारी गराउनुहुन्छ। सिधा मुद्दामा हामीले त्यो दिन चाहिँ सबै भिआइपीहरू जति पनि आउने लगभग 150 जनाभन्दा बढी त्यो डिनरमा चाहिँ सामेल हुँदै हुनुहुन्छ र दुई चारजना एनआरएनसिसीका पदाधिकारीहरूले मलाई पर्सनल रूपमा एमाउन्ट पनि बोलिसक्नु भएको छ कम्युनिटी सेन्टरको लागि है। त्यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तर को कसले भन्ने कुरा त्यही दिनमा
एउटा डेस्क पनि चाहियो हजुर, फन्ड रेजिङ डेस्क
छ होइन। त्यो हुँदाखेरि के अरे तपाईँहरूले त्यो दिनमा भाषण नगरिकन त्यो जुन दिन अघिल्लो दिन बोलेको कुराहरू हुन्छ त्यो मैले पहिला पनि जहाँसम्म लाग्छ हिमालयन फ्लेभरमा गरेको कार्यक्रममा पनि मैले भनेको थियो, तपाईँहरूले यस्तो व्यक्ति खडा गर्नुहोस् जसले त्यहाँ गएर चाहिँ त्यो समयको सदुपयोग गर्दै डोनेसन कलेक्सन गर्न सकोस्, पैसा उठाउन सकोस्। त्यहाँनिर तपाईँको त्यो किसिमले तपाईँको बोल्नु पर्नेहरूलाई उत्तम दाले त्यहाँ गर्ने भनेको चाहिँ जहाँसम्म लाग्छ हाम्रो प्लानिङ अनुसार दाइले अब त्यो एनसिसीकोसँग सल्लाह गर्नु भएको चाहिँ भएको छैन। जस्तै मानव उदाहरणको लागि उमादिले बोल्नुभयो, उमादिले यति बोल्नुभएको छ भनेर उहाँले गर्नुहुन्छ, उहाँलाई एप्रिसिएट गर्नुहुन्छ त्यो कार्यक्रम, जसले गर्दा अर्कोलाई हामीले चाहिँ त्यो बेला बिचमा गएर जस्तै उदाहरणलाई मै भयो भने मैले गएर अर्कोलाई बोल्नको लागि चाहिँ त्यहाँनिर चाहिँ सक्नु पर्यो, त्यो किसिमको गर्ने भन्ने कुरा चाहिँ उहाँले त्यसरी लग्नु भएको छ। त्यहाँ चाहिँ तपाईँको त्यो अरू किसिम केही नै 2 दिनको प्रोग्राम राखेको छु र स्पेसल एनसिसीले कुनै लगानी नगरे तापनि पहिला फ्लेभर हिमालयन फ्लेभरमा भएअनुसारले एनसिसीले लगानी गर्ने, एनसिसीले चाहिँ welcome dinner दिने भन्ने कुरा भएको थियो, जुन कुरा माइनर पनि भएको होला होइन। तर पछाडि चाहिँ एनसिसीले पैसा छैन यस्तो यस्तो भन्ने कुरा आइसकेपछि च्याप्टरको सभापतिसँग सल्लाह गरेर अनि हामीले त्यसरी गरेको। त्यहाँ पनि प्लेटफर्म हामीले चाहिँ एभाइलेबल गराएको छौँ, त्यो पनि तपाईँहरूलाई त्यहाँ जानकारी गराउन चाहन्छु।
हजुर, हामीलाई फुल एक्सेस चाहियो, पर्सन टु पर्सन भेटेर फन्ड रेजिङको लागि कुरा राखेर म्याक्सिमम
यसो गरौँ न,
अनि सुन्नु अनि सुन्नु अनि सुन्नु सुन्नु अनि म फोरम खोल्छु। त्यस पछाडि हामीले हिमालयन फ्लेभरमा जहाँसम्म लाग्छ
कुरा सक्नुहोस् अनि लाइभ अफ गरेर हामी अन्तर्क्रिया गरौँ।
भएको कुरा बोलिदिनु पर्यो नि त, किनभने तपाईँहरूले नै तपाईँहरू पनि एक्सनमा आउनु पर्यो, किनभने तपाईँहरूले ठाउँ प्लेस चाहिन्छ भएको छ नि, त्यो प्लेस हामी वेलफेयरमा दिन्छ। तपाईँहरूको एउटा कमिटी बनेको छ, 10-11 जना कमिटी बनाएको छ नि, त्यो कमिटीले कस्तो एक्सन गरेको त्यो कुराहरू पनि हामीलाई जानकारी गराउनु पर्यो।
होइन, अहिले पछि डिस्कस गरौँ।
अब
यो हामीले एकदमै राम्रो सबै कुराहरू सोचेर गरेका छौँ। अहिले हजुरहरूसँग डिस्कस गर्छौँ, अनि त्यसपछि के हुन्छ, हजुरहरूले जे भन्नुहुन्छ त्यो कतिखेर हो के हो भन्ने कुरा हामी सबैजना मिलेर गरौँला।
ल, म कसैको जिज्ञासा छ उत्तम दाइले लास्टमा बोल्नु।
ल, अरू कसैको हामीसँग यो केही छ जिज्ञासा, प्रश्नहरू केही छ?
जिज्ञासा, केही प्रश्न छ भने राख्न सक्नुहुन्छ है।
अब मलाई लागेको चाहिँ अब हाम्रो त आधा घन्टाको समय चाहिँ कसरी युज गर्ने, के गर्ने, हाम्रो उत्तमजीले के सोच्नु भएको छ होइन, त्यो पहिले सुनेपछि उताको टेबलबाट सुन्ने सबै कुरा सकिन्छ, अनि त्यसपछि हामी त्यसमा के कसो गरेर
पहिला उत्तमजीले भन्नु पर्यो।
होइन, हाम्रो पहिले यो सकौँ, हामीसँग केही छ यो विज्ञ र उसको सम्बन्धी चाहिँ।
अनि त्यसपछि हामी हामी जसले पनि झगडा गर्ने, जे गर्ने,
उहाँले कार्यक्रम समापन गर्नुहुन्छ। ल।
हामीलाई चाहिँ
उहाँबाटै जानकारी
हामीलाई त्यो डेस्कबाट प्रोग्रामको फुल टाइममा इन्डिभिजुअल एक्सेस गरेर फन्ड कलेक्सन गर्ने हामीलाई राइट हो।
म भन्छु। ल।
त्यही भएर उहाँलाई बनाएको हो।
त्यसो मैले किन भन्दा हो?
त्यही भएर उहाँलाई
हुन्छ, त्यसो भने म यो जुन हाम्रो यो विज्ञ भेला र एजिएमको लागि जुन एनसिसीलाई 30 मिनट छुट्याइएको छ, त्यो 30 मिनटमा चाहिँ उहाँहरूले कस्तो किसिमको प्लानिङ गर्नुभएको छ, त्यो प्लानिङको बारेमा पस्टाइदिनु हुनको लागि यस एनसिसीका एउटा संयोजक होइन उत्तम कार्कीज्यूलाई चाहिँ अनुरोध गर्दछु।
एनसिसीकोलाई बनाइदिएको छ उहाँलाई नै मेन मान्छेलाई बनाइदिएको छ।
धन्यवाद सचिव रोशन अधिकारीज्यू। यस कार्यक्रममा एलएदेखि पाल्नुभएकी एनआरएनए उपाध्यक्ष श्रीमती उमा कार्की थापाज्यू र आजको प्रमुख अतिथि अनि आइसिसी बोर्ड मेम्बर तथा आइसिसी विज्ञ सम्मेलन कन्भेनर दिल्ली भट्टराईज्यू, एनआरएन युएसए बोर्ड मेम्बर हाम्रो बिन्दु सापकोटाज्यू, यहाँ सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र पत्रकार साथीहरू सबैलाई एकमुष्ट नमस्कार। यो हामीले अलि अगाडि गरेको कार्यक्रम नेपाली कम्युनिटी सेन्टरको बारेमा थियो। यसमा म स्पेसली यहाँ एक्नोलेज गर्न चाहन्छु त्यो हाम्रो चाहिँ नै टिकट, जुन राफल टिकटको कार्यक्रम, त्यसमा हाम्रो जुन थापा श्रीराम थापा काजी साहबले हप्तामा 10वटा बेचिरहनु भएको छ। 5-5 दिनमा, 5-5 दिनमा आउँदै पैसा दिँदै जाँदै गर्नुहुन्छ है। त्यो मलाई एकदमै खुसी लाग्यो। त्यस्तो मान्छे हुनु पर्यो, उहाँको जस्तै फलो अरूले गर्नु पर्यो, नम्बर 1 है। नम्बर 2, यो जुन कार्यक्रम आज कसरी गर्ने चौरमा आदि इत्यादि हामीलाई धेरै गाह्रो थियो। ईश्वर सिटोलाजी र मैले यसमा यति एक्सर्साइज गऱ्यौँ र यसमा खाना ल्याएर साथीहरूलाई यसो बस्ने वातावरण बनाउनु भयो। उहाँ हुनुहुन्छ रवि बस्नेत स्पोन्सर, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु है। र अब रह्यो टिकट, हामीसँग 2000 टिकट मार्केटमा छ त भनिएको छ। साथीहरू, अहिलेसम्म 15-20 हजार डलर मात्रै खातामा जम्मा भएको छ। यो दुःखदायी कुरा हो। हामी हरेक मिटिङमा आउँछौँ, एटेन्ड गर्छौँ, ओके भन्छौँ, चाङका चाङ लिएर गएका छौँ, पैसा आएको छैन। त्यसैले यहाँहरूलाई मेरो विनम्र अनुरोध, त्यो पैसा चाहिँ नि फटाफटी ल्याएर जम्मा गर्नलाई कोषाध्यक्ष हाम्रो प्रेम परियारजीसँग सम्पर्क गरिदिनु होला। यो नभनी नहुने भयो, यो लाइभबाटै नभनी नहुने भयो। र अब आजको जुन कार्यक्रम यो विज्ञ भेला र एनआरएनए युएसए को जुन एजिएममा म पनि सल्लाहकार रहेको छु र त्यसको हैसियतले वास्तवमा मेरो पहलमा दिल्लीजीसँग कुरा भयो। दिल्लीजीलाई अलिकति फोर्स गरिसकेपछि उमा कार्की थापाज्यूसँग कुरा भयो र फोर्स गरिसकेपछि हामी कम्युनिटी सेन्टर बनाउनु पर्छ, यसको लागि तपाईँहरूले हामीलाई दिनुहोस् यो कार्यक्रम चाहिँ भनिसकेपछि उहाँहरू लागि परेर, दुवैजना लागि परेर यो कार्यक्रम उहाँहरूले ल्याउनु भयो। यहाँ चाहिँ हामीले अब इज्जतको कुरा छ, एउटा कुरो चाहिँ फन्डरेज भएको छैन, सबैले 100-100 रुपियाँ 200-200 कति सकिन्छ सबैले हालिदिउँ, यो कार्यक्रमलाई सफल पारिदिउँ। म आज 501 हाल्छु, अरू पनि पऱ्यो भने म हाल्छु है। त्यसै गरी डेनी शेर्पाले मलाई भन्नुभएको छ $501 मेरो हालिदिनु है भन्नुभएको छ। सबै सङ्घ संस्थाका या न्यान्सका प्रेसिडेन्ट पनि हुनुहुन्छ, सबैजनाले यसमा सहयोग गरौँ, जसले गर्दा हामी यो क्षेत्रमा यत्रो ठुलो प्रोग्रामको इज्जत राख्न सकौँ। त्यो चाहिँ मेरो विनम्र अनुरोध है।
र अब हामीलाई यो कार्यक्रम हामीले ल्यायौँ, त्यसपछि यो बल्ल तल्ल नेपाली कम्युनिटी सेन्टर भवन बनाउनको लागि भनेर 30 मिनट कार्यक्रम हामीलाई मिटिङमा कोही साथीहरूले त्यो लोकल कम्युनिटीमा खै त्यस चाहिन्छ र चाहिँदैन होला त्यस्तो कार्यक्रम, हाम्रो कार्यक्रमै अर्कै हो, त्यो मिल्दैन भन्ने पनि कुरा आएको थियो। अनि हामीले उहाँहरूलाई चाहिँ नि धेरै रिक्वेस्ट गऱ्यौँ, हेर्नुहोस् महत्त्वपूर्ण के हो भने नेपालीहरूको थलो बनाउनु पो महत्त्वपूर्ण कुरा हो त। एजिएमहरू यस्तो त एभ्री इयर हुन्छ, केही पनि छैन, तर यो कुरालाई हाई प्रायोरिटी तपाईँहरूले दिनुपर्छ। यो कम्युनिटीको कुरा हो, बाहिर यो कुरा चाहिँ नजाओस्, तर यो कम्युनिटीलाई हाई प्रायोरिटी दिनुपर्छ भनेर भनिसकेपछि यो कार्यक्रमलाई हामी यो कार्यक्रम गर्नलाई 30 मिनटको समय छुट्याइयो। यसमा चाहिँ 16 तारिक र 17 तारिक कार्यक्रम हुने हो। 16 तारिक पाइन्छ कि भनेर आश थियो, तर यहाँ विज्ञहरूको धेरै लामो अब स्पिच हुने र त्यहाँ चाहिँ नि विज्ञ सम्मेलनको छुट्टै कुराहरू हुने भएको हुनाले हाम्रो कम्युनिटीको एउटा भवन बनाउने कुरा त्यहाँ अलिकति फिट नभए जस्तो बुझेँ मैले, महसुस गरेर भोलिपल्ट एनआरएनए युएसए एजिएममा तपाईँको दुईवटा प्रोग्राम, ओपनिङ सेरोमनी, त्यसपछि एउटा प्रोग्राम, त्यसपछि तेस्रो समय जुन 11:30 to 12 हामीलाई दिएको छ, यो समय एकदम राम्रो समय दिएको छ। अब बिफोर the lunch है। अनि हामीले अब हामी एनसिसीका सम्पूर्ण साथीहरूले अब कसरी त्यहाँ टिकट बेच्ने, कसरी हामीलाई त्यहाँ फन्डरेज गर्ने वातावरण बनाउने, उहाँहरूलाई स्टेजमा बोलाएर कसरी हाम्रो उहाँहरूको मन जित्ने त्यो गर्नु पर्यो। एक दुईजना हाम्रो व्यापारी साथीहरूलाई पनि मैले रिक्वेस्ट गरेको छु, हाम्रो जो यहाँ बेरियामा व्यापार गरेर बस्नु भएको छ उहाँहरू पनि आउँछु भन्नुभएको छ, बोल्ने भन्नुभएको छ साथीहरूले। अब कति सम्भव हुन्छ हामीले गर्ने हो, तर हामीलाई म्याक्सिमम् सहयोग चाहिँ चाहियो, हातहरू चाहियो। ती सहयोगका हातहरू कसैले फुलमाला गर्ने, कसैले के गर्ने, कसैले टिकटमा पुस गर्ने, घुम्ने आदि इत्यादि गर्नलाई चाहियो। अब यो कार्यक्रम कसरी हुन्छ भने मलाई एनसिसी युएसएकै विभिन्न पदाधिकारी लगायत कन्भेनर उमा कार्की थापाज्यूको सरसल्लाह अनुसार र हाम्रो क्यालिफोर्निया च्याप्टर सबै साथीहरूले मलाई के सल्लाह दिनुभएको छ भने यसमा भाषण गर्नु हुँदैन भन्नुभएको छ। मैले सिर्फ welcome गर्छु 30 सेकेन्ड, सबैलाई मैले नमस्कार गर्ने, त्यही नै मेरो भाषण हुनेछ है। भाषण नगर्ने, अनि तर हामी सिधै कार्यक्रमतिर प्रस्तुत गर्छौँ। कार्यक्रम कसरी गर्ने भन्दाखेरि मेरो विचार र साथीहरू हामी धेरै डिस्कस भइसकेको छ। यो बारेमा हामीले सुरुवातमा त्यहाँ स्वागत हुने बित्तिकै महासचिव प्रितेश कार्कीले यो कार्यक्रम चलाउनुहुन्छ, उहाँलाई नाम दिइन्छ, ती मान्छेहरू ती पर्सनालिटीहरूलाई त्यहाँ बोलाइन्छ। त्यसपछि एनसिसीको तर्फबाट र न्यान्सको तर्फबाट हामी सबैले उहाँहरूलाई खाता लगाउँछौँ, खाता अथवा फुलमाला, खाता लाउन नदिने भनेको छ, फुलमाला गर्ने भनेको छ,
खाता होइन, खाता हुँदैन।
हातमा एउटा फुल दिए भइहाल्छ।
फुल दिने भनेको छ। अब फुल दिन्छौँ र हामी उहाँहरूलाई डाइरेक्ट हजुरको कस्तो सहयोग रहनेछ भनेर हामी सोध्छौँ, त्यति नै हो। र
उहाँहरूले गएर त्यो मञ्चमा आफ्नो एमाउन्ट त उहाँहरूलाई बोल्नु दिएर
त्यहीँबाट दिने, अनि उहाँहरूले चाहिँ बरु हाम्रो नेपाली के अरे नेपाली समुदाय नर्दर्न क्यालिफोर्नियालाई बरु उहाँहरूले चाहिँ एक दुई शब्द बोल्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले बोल्ने मौका दिन्छौँ।
बोल्छ कि होइन, त्यो फुल दिँदा एउटा फुल होइन,
त्यहाँ हाम्रो भिजुअल हुन्छ कि हुँदैन, मतलब यस्तो ठाउँमा बनाउनु लागेको छ भनेर
स्वागत भनेको झार्नी गरेर स्वागत गर्नुपर्छ।
अनि हामीसँग एउटा चाहिँ अब मणि दाईलाई हामीले रिक्वेस्ट गरेका छौँ, यो सुरुवातदेखि अहिलेसम्म मणि दाईले यही काम गरिरहनु भएको छ। उहाँले चाहिँ एउटा स्लाइड सो बनाइदिनुहोस्, हामीले गरेका गतिविधिहरू सहितको एउटा सानो बनाइदिनुहोस् र प्रेजेन्टेसन तपाईँले गर्नुहोस् भनेर हामीले त्यो भनिसकेका छ र दाई लागिरहनु भएको छ।
हेल्प डेस्क मार्फत।
75% he has done होइन, त्यो भएको छ। अब रह्यो त्यो दिन चाहिँ हामीले जसरी पनि हामीले कसरी कम्युनिटीलाई फन्ड रेज गर्ने, फन्ड कलेक्सन गर्ने भन्ने कुराहरू मात्रै हामी बढी फोकस गर्नेछौँ। यहाँहरूलाई अरू जानकारी चाहियो भने म फेरि पनि भन्नेछु। अहिलेलाई यति नै।
होइन, योभन्दा पनि अरू केही राम्रो।
Thank you so much.